नमस्ते, न्यूज ओके लाइभको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। न्यूज ओके लाइभको आजको श्रृङ्खला न्यूज ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख तथा ट्राफिक प्रहरी निरीक्षक केशब के.सी। केशब के.सी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
सबभन्दा पहिला आज चाहिँ हामी ट्राफिक जिल्लामा ट्राफिक व्यवस्थापन, ट्राफिकमा देखिएका समस्याहरू लगायत ट्राफिक प्रहरीलाई चाहिँ ट्राफिक व्यवस्थापनका क्रममा आउने गरेका आरोपहरूका विषयमा चर्चा गर्नेछौँ र मुख्य समस्या चाहिँ जुन देखिएको छ ट्राफिक पार्किङ, यसको विषयमा पनि हामी सरसल्लाह गर्नेछौँ। यदि तपाईँलाई कार्यक्रमको दौरान ट्राफिक प्रहरीको गतिविधिको बारेमा केही समस्याहरू छन् अथवा केही जानकारी हासिल गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यसमै कमेन्ट बक्समा कमेन्ट गरेर पठाउन सक्नुहुन्छ। सर्वप्रथम कुरा गर्दा जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको कार्यक्षेत्र कहाँ कहाँ र कहाँदेखि कहाँसम्म रहेको छ?
यो जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही भन्ने बित्तिकै जिल्ला अन्तर्गत सबै गनिन्छ, रूपन्देही जिल्लाको सबै एरिया भन्ने मानिन्छ। तर हाम्रो यो रूपन्देहीको हकमा पर्टिकुलर यो जिल्लाको हकमा चाहिँ के छ भने बुटोल एरियालाई चाहिँ ट्राफिक अलिक बढी भएको कारण सवारी भेहिकल र त्यहाँको मुभमेन्ट चाहिँ अलिक बढी भएको र हाम्रो जिल्ला ट्राफिकमा भएको जनशक्तिले पर्याप्त नहुने भएका कारणले गर्दा त्यहाँकोलाई चाहिँ हाम्रो प्रदेश ट्राफिक प्रहरीले हेर्छ बुटोलको हकमा र त्यो बाहेकको अन्यत्र हाम्रो यो हाइवे, बुटोल, लुम्बिनी लगायतका सबै एरियाहरूमा हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयबाटै परिचालित भएको जनशक्तिले ट्राफिक म्यानेजमेन्ट, ट्राफिक दुर्घटना न्यूनीकरण लगायतका कामहरूमा खटिने गरेको छ।
यो तपाईँको जिल्लामा ट्राफिक व्यवस्थापनको कुरा आउँदा ट्राफिकमा जनशक्तिको पनि कुरा आउँछ। यो पहिलादेखि समस्या हो, कसरी व्यवस्थापन गर्नुभएको छ र जनशक्ति के कस्ता छन् हाम्रोमा?
होइन, यो जनशक्तिको त अब लगभग 2055 सालमा ट्राफिक प्रहरीलाई स्वीकृत भएको जनशक्ति दरबन्दी सङ्ख्याले अहिलेसम्म पनि काम गरिराख्नु परेको अवस्था छ। त्यसमा दुई चारजना काजमा आउने सङ्ख्या अलिकति बढी हुने, कहिले घट्ने क्रम त बढी नै राख्छ। अहिले नै तत्काल हाम्रो तथ्याङ्क हेर्ने हो भने हामीसँग 59 जना प्रहरी, ट्राफिक प्रहरी मेरो कमान्डमा हुनुहुन्छ र भैरवा लगायत मेरो मातहत, मेरो जिल्ला ट्राफिक लगायत मेरो मातहतमा रहने अन्य 10वटा ट्राफिक पोस्टहरू हुनुहुन्छ, उहाँहरूको लगायत 59 हुनुहुन्छ।
भैरवा अफिसमा
अब त्यसलाई मैले चाहिँ म ट्राफिकमा आइसकेपछि कसरी हामीले काम गरेको रहेछु भनेर हेर्दाखेरि रूपन्देहीको टोटल कच्ची र पक्की सडकलाई जोड क्यालकुलेट गऱ्यो भने 1559 किलोमिटर हुँदो रहेछ। अनि 1559 किलोमिटरलाई हाम्रो ट्राफिक जनशक्ति 59 जना जनशक्तिले हिसाब गर्दाखेरि एकजना ट्राफिक प्रहरीले लगभग 26 किलोमिटर चाहिँ हेर्नुपर्ने रहेछ। अनि फेरि हाम्रो ट्राफिक 26 किलोमिटर चाहिँ हेर्न पर्यो।
एकजना ट्राफिक प्रहरीले 26 किलो रूपन्देहीको
फेरि 59 जना एकैचोटि सडकमा आउन सक्दैन, किनभने हाम्रो त turn by turn, turn by duty हुन्छ, 8-8 घन्टा हुन्छ।
8-8 घन्टाको
त्यसलाई फेरि 2 सिफ्टमा डिभाइड गऱ्यो भने 59को हाफ गर्दाखेरि हामीलाई चाहिँ 26 जना 52 किलोमिटर चाहिँ एकजना ट्राफिकले हेर्नुपर्ने अवस्था रहेछ। त्यसै गरी हामीले सवारीलाई पनि हेरेको थिएँ मैले, सवारीलाई पनि हाम्रो यो रूपन्देहीमा टेन्टेटिभ दिनमा कति सवारी गुड्छन् र ती सवारीलाई हाम्रो त्यो उक्त जनशक्तिले कसरी गर्छ भन्दाखेरि हामीले लगभग 12 देखि 15 हजार सवारी चाहिँ हामीले लगभग एक दिनमा रूपन्देहीमा
भन्नाले साइकल, मोटरसाइकल, बस, जिप, ट्रकहरू सबै गर्दा
साइकल होइन, 2 पाङ्ग्रे मोटरसाइकलदेखि माथि 4 पाङ्ग्रेसम्म इन्धनबाट सवारी चल्नेहरूलाई चाहिँ हामीले टेन्टेटिभ डाटा निकालेको।
यो इन्धनबाट चल्नेहरू
त्यो डाटामा हाम्रो 59 जना ट्राफिक जनशक्तिले गर्दाखेरि लगभग एकजनाले 300 भन्दा बढीलाई चाहिँ हेर्नुपर्ने रहेछ सवारी हो।
भनेपछि बेसरी चुनौती नै रहेको छ ट्राफिक व्यवस्थापन
यो चाहिँ यो हेर्दाखेरि चाहिँ एकजना ट्राफिकले धेरैलाई हेर्नुपर्ने, त्यो धेरै समयलाई गर्नुपर्ने। तर त्यो हुँदाहुँदै फेरि हामीले त्यो चाहिँ हाम्रो च्यालेन्जको रूपमा रहँदै गर्दा पनि हामीले ट्राफिक व्यवस्थापन, ट्राफिक दुर्घटना न्यूनीकरण लगायतका काममा त अहोरात्र खटिराखेकै छौँ।
कठिनमा छ। यो कति भए गएको आर्थिक वर्षमा, गत आर्थिक वर्ष 2078-79 मा तपाईँहरूको कार्यक्षेत्र अन्तर्गत कति दुर्घटना भए, कति ज्यानमालहरूको नोक्सान भयो, के छ डाटा तथ्याङ्क तपाईँसँग के छ
यो ठ्याक्कै आर्थिक वर्ष पनि सकियो। यो आर्थिक वर्षको डेटा एनालाइसिस गर्ने क्रममा मैले हेरेको थिएँ अघिल्लो आर्थिक वर्षमा र यो आर्थिक वर्षमा। अघिल्लो आर्थिक वर्षमा चाहिँ 162वटा सवारी दुर्घटनामा मध्ये 72 जनाको ज्यान गएको रहेछ भने 82 जनाको 100 ज्यान गएको रहेछ भने अहिले चाहिँ 194 जनाको ज्यान गएको रहेछ।
रूपन्देही जिल्लामा तपाईँको कार्यक्षेत्रमा?
अहिले चाहिँ पहिला 82 जनाको थियो, अहिले चाहिँ 94 जनाको गएको छ। भनेपछि अनि दुर्घटना हुनेको पनि 172 जना भएको छ। भनेको मतलब अघिल्लो वर्षको तुलनामा यो वर्ष त थोरै बढी भएको त देखिन्छ, तर वार्षिक रूपमा रूपन्देहीमा बढ्दै गएको सवारी चाप, सवारी भेहिकलहरूको आवागमन जो इन्टरनेसनल एयरपोर्ट छ, लुम्बिनी छ लगायतले गर्दा चाहिँ यो दुर्घटना न्यूनीकरणमा चाहिँ हामीले केही लक्ष्य हासिल गरेको हो भन्न सकिन्छ।
जस्तो दुर्घटना बढ्यो होइन, अघिल्लो सालको तुलनामा गएको आर्थिक वर्षमा दुर्घटना बढ्यो, तर त्यति बेला चाहिँ दुर्घटना न्यूनीकरणको लागि ट्राफिक व्यवस्थापनको लागि रूपन्देही जिल्लाको विभिन्न स्थानमा ट्राफिक लाइटहरू पनि राखिएका छन्, जस्तै भैरुवाको बुद्ध चोकमा, देवकोटा चोकमा होइन, तिलोत्तमाको कोटिवामा, मणिग्राममा, ड्राई बोटलमा राखिएका छन् नि। त्यसको बावजुद पनि ती क्षेत्र भनेको बढी सवारी दुर्घटना भएर मृत्यु त्यहाँ पनि बढी हुने गरेका थिए। ती ट्राफिक लाइटका बावजुद पनि दुर्घटनाको सङ्ख्या बढी भएर मृतकहरूको सङ्ख्या पनि बढी भयो, के भन्नुहुन्छ?
होइन, त्यसो भन्न मिल्दैन। त्यसो भन्न चाहिँ कसरी मिल्दैन भने ट्राफिक लाइटले त ट्राफिक म्यानेजमेन्टमा सहजीकरण गर्ने हो र दुर्घटना न्यूनीकरणमा पनि केही रोल खेल्छ। र अहिलेको दुर्घटनाको रेट बढ्नु भनेको चाहिँ कस्तो हुन्छ भने अहिले हाम्रो एक महिना अगाडि रोहिणी पुलमा जब एउटा बस खस्यो, लामो दूरीको बस खस्दाखेरि एउटै दुर्घटनामा 9 जना मान्छेको ज्यान गयो। यो मास क्याजुअलिटीले गर्दा पनि दुर्घटना सङ्ख्या बढेको हो। र अर्को हाम्रो तथ्याङ्कले के भन्छ भने जो मेन हाइवे हो, हाइवे र बुटोलदेखि बेलैयाको सडक खण्ड, त्यसमा चाहिँ ओभर स्पिड, बढी तीव्र गति हुने, सडक सुविधा सम्पन्न छ, तर चाहिँ सडक प्रयोगकर्ताहरूले प्रोपरली ट्राफिक नियमको पालना नगरिदिँदाखेरि चाहिँ सवारी दुर्घटनाहरू बढेको देखिन्छ। भलै ट्राफिक लाइटले त केही हदसम्म सहजीकरण त गरेको छ।
यहाँ प्रश्नहरू आउनु सुरु गरेको छ। चन्द्रप्रसाद नेउपानेले दुईटा प्रश्न गर्नुभएको छ। नमस्कार, मेरो प्रश्न बुद्ध चोकदेखि दक्षिणतिरको दुवै साइडमा नो पार्किङको बोर्ड राखिएको छ, त्यहाँको पसलमा सामान किन्नेहरूले कार बाइक कहाँ पार्किङ गर्ने होला भन्नुभएको छ, जानकारी पाउनु होला। त्यसै गरेर उहाँले साथी भैरुवाभित्रमा बिग्रिएको ट्राफिक लाइटको रिपेयरिङको जिम्मा कुन निकायको हुन्छ भनेर सोध्नु भएको छ। दुईटा प्रश्न आयो।
पहिला पार्किङको कुरा गरौँ। पार्किङ समस्या के छ भने हाम्रो नीतिगत रूपमा पनि समस्या देखिन्छ कि हाम्रो सडक भनेको एकपटक बनिसकेपछि त्यो वर्षौँसम्म त्यो सडक नचौडा हुन पाउँछ, त्यो जुन जुन स्तरमा छ त्यही स्तरमा हुन्छ, तर सवारीको चाप चाहिँ बढिराखेको हुन्छ। र अनि हामीले के गर्छौँ भने जो हाम्रो पसल अगाडि सडक छ त्यही सडकमा चाहिँ हामीले सवारी राख्न पाउनुपर्छ भन्ने हाम्रो मानव माग हुन्छ। तर बढ्दै गरेको सवारी चापले गर्दा त त्यो सडकलाई त स्मुथली कुद्न दिनुपर्छ। सडक भनेको त सबैको हो, सडक हिँड्नेहरूका लागि पनि हो, सडक गुड्नेहरूका लागि पनि हो, सडक अन्य व्यक्तिहरूका लागि पनि हो। र त्यो सार्वजनिक सम्पत्तिमा सबैले सडक प्रयोग गर्नेहरूले सहज रूपमा सहज सडक प्रयोग गर्न पाउनुपर्छ। त्यसकारण उहाँले भनेको कुरा सही हो। त्यो बुद्ध चोकको मेन एरियामा भएको व्यवसायीहरूले कहाँ पार्किङ गर्ने त भन्ने कुरामा अब हामीले नगरपालिकासँग पनि बसिरहेका छौँ। नगरपालिका र तपाईँहरू व्यवसायीहरू लगायतले चाहिँ हामीले अब प्राइभेट पार्किङ पनि खोल्न जरुरी छ। त्यति मात्रै होइन, अझ मैले त हाम्रो मेयर साहबसँग बस्दाखेरि कुरा पनि गरेका थियौँ हामीले, हाम्रो उद्योग pay parking plus underground पार्किङको घरहरू अब नयाँ घरहरू बनाउँदाखेरि चाहिँ अन्डरग्राउन्ड पार्किङको सुविधासहित बनाउन फेसिलिटेट गर्ने, यस फेसिलिटेट गर्ने र अन्डरग्राउन्ड पार्किङलाई पार्किङ जसले बनाउँछ उसलाई चाहिँ थप केही सुविधाहरू नगरपालिकाले दिएर त्यसरी जानुपर्छ।
Private pay parking बिजनेस कम्प्लेक्सहरूले विशेष गरेर
किनभने आज चाहिँ यो समस्या भइसक्यो, अबको 10 वर्षपछि भैरवामा इन्टरनेसनल एयरपोर्ट कन्टिन्युली सुचारू हुँदाखेरि र लुम्बिनीमा पर्यटकहरूको वृद्धि भइराख्दाखेरि यो सडक चाहिँ हामीलाई अपुरो हुन्छ, हामीलाई पुग्दैन त्यतिखेर। त्यतिखेर पनि उहाँहरूले हाम्रो गाडी चाहिँ हामीलाई पसल अगाडि राख्छौँ भन्दाखेरि त्यो शोभनीय नदेखेला। किनभने हामीले काठमाडौँको उदाहरण दिन सक्छौँ। हामी अहिले न्यु रोडमा गएर गुटपाक किन्नु पऱ्यो भने हामीले त्योभन्दा 2-3 किलोमिटर वरो ल्याएर गाडी पार्किङ गरेर त्यहाँ गएर हिँड्दै गएर पार्किङ गरेर गर्नुपर्छ।
यो रोड गेटमा हो
पुतली सडकमा एउटा सानो सामान किन्न पऱ्यो भने शङ्करदेवमा अथवा अर्को ठाउँमा गएर पार्किङ गरेर त्यहाँ गएर सामान किन्नुपर्छ। भनेको त्यो समस्या भोलि यहाँ पनि आउँछ। त्यसकारण यो समस्या नआओस् भन्नका लागि चाहिँ हामी बेलैमा त्यो सजग हुनुपर्छ। त्यो पार्किङको विषयमा त्यो भयो भने अर्को विषय ट्राफिक लाइटको विषयमा, ट्राफिक लाइटमा चाहिँ अब यसमा धेरै कुरा भन्नुपर्दा पनि ट्राफिक लाइट हाम्रो नगरपालिकाले जडान गर्नुभएको हो।
ट्राफिक लाइट। ट्राफिक लाइटको विषयमा एउटा मधु उपाध्यायले पनि एउटा प्रश्न गर्नुभएको छ, एकैचोटि जवाब दिनु होला।
हजुर,
मधु उपाध्याय सर, मेरो कुरा नि बुद्ध चोकमा लगाएको ट्राफिक लाइट देखाउन या नेताहरू राम्रो बन्न राखिएको हो के हो बुझ्न सकिएन। इलेक्ट्रिक सामान हो, बेला मौकामा समस्या आउँछ, त्यहाँ समाधान पनि छ। बुद्ध चोक, देवकोटा चोक, मिलन चोक, ब्याङ्क रोड र आँखा अस्पताल चोकमा ट्राफिक सरहरू दैनिक 24 घन्टा बसेर जनताको सुरक्षा दिने कामको सुरुवात गर्नु पर्यो। लाइटको भरमा सुरक्षाको अनुभूति पाइएको देखिन। साथै नेता र मन्त्री आउँदा मात्र चोक चोकमा ट्राफिक सुरक्षा देखिन्छ। आखिर किन बाटो ठुलो भने तापनि बाटोमा हिँड्ने यात्रीहरूको सुरक्षाको लागि आफ्नो साइडको प्रयोग गर्नु जरुरी छ भनेर लेख्नु भएको छ।
एकदम एकदम त्यो उहाँले भने साँच्चीकै सही कुरा हो। ट्राफिक लाइटलाई के छ भने अहिले ट्राफिक लाइट नगरपालिकाले टेन्डर गरेर जडान गर्नुभयो, जडान गरिसकेपछि जडान त्यहाँ भइसक्यो। जडान भइसकेपछि हाम्रो ट्राफिक प्रहरीलाई नर्मल्ली ट्रेनिङ भएर हामीले ट्राफिक लाइट रन गर्न सामान्य कसरी रन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी लिएर ट्राफिक लाइट हामीले नै रन गरिरहेका छौँ। तर त्यसको भित्री पाटोहरू जो सफ्टवेयरको पाटो छ, हार्डवेयरको पाटो छ, त्यो पाटो चाहिँ हामी फेरि त्यो विषयमा हामी चाहिँ जानकार छैनौँ। त्यो विषयमा समस्या आउने बित्तिकै हामीले कि त नगरपालिकालाई इन्फर्म गर्छौँ कि त त्यस ट्राफिक लाइट जडान गर्ने सम्बन्धित कन्ट्र्याक्टर हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट गर्छौँ, अनि उहाँहरू आएर रिपेयर गरेर बनाइदिएपछि बल्ल हामीले रन गर्ने हो। अब आजैको बुद्ध चोकको सन्दर्भमा 3-4 दिनदेखि ट्राफिक लाइट बिग्रिरहेको छ। बिहान पनि हाम्रो यो भाटभटेनी अगाडि भएको घटनास्थलमा मेयर साहब र मेरो सँगै त्यहाँ भेट भएको थियो। त्यहाँ पनि हामीले मेयर साहबले पनि त्यही चिन्ता व्यक्त गर्नुभएको थियो। मेयर साहबले मैले पनि ट्राफिक लाइटकै विषयमा कुरा गरेका थियौँ, किनभने एउटा व्यक्ति बिहान उठेर सडकमा आउँछ, सडकमा जाँदा बसिरहेको बेला, सडकमा आइरहेको बेला ट्राफिक लाइट सुचारू भएको हुन्छ, ऊ लाइटमा बस्छ, जान्छ, फेरि फर्केर आउँदा ट्राफिक लाइट हुँदैन। कतिपय व्यक्तिहरू त त्यो फ्ल्यास लाइट बलिरहेको बेला ट्राफिक लाइट सुचारू छ भनेर वेट गरेर बसिराख्नु भएको हुन्छ। एउटा समस्या त्यो छ भने अर्को व्यक्ति कुनै बेला ट्राफिक लाइट सुचारू भएको हुन्न, चोकमा पार गरेर जानुहुन्छ, फर्केर आउँदा फेरि ट्राफिक लाइट छैन भन्ने हिसाबले क्रस गर्नुहुन्छ, तर त्यहाँ ट्राफिक प्रहरीले रोकेर कारवाही गरेको अवस्था पनि छ। त्यो भनेको के हो भने सडक प्रयोगकर्ताहरूलाई दुविधा उत्पन्न भएको छ। त्यो दुविधा चाहिँ हामीले क्लियर गर्नुपर्छ। जस्तो ट्राफिक लाइटमा समस्या आउँछ, हरेक चिजमा समस्या आउँछ, तर त्यो समस्याको समाधान चाहिँ हामीले बेलैमा गर्नुपर्छ। यो विषयमा धेरैले जनाले मलाई गुनासो पनि गर्नुभएको छ। र ट्राफिक प्रहरीले सामान्य रन गर्ने बाहेक ट्राफिक लाइटमा अरू केही पनि गर्न सक्दैन, किनभने यो जडान सम्बन्धी र यो विषयको विज्ञ नलेज भएको विषय चाहिँ हामीलाई परेन। त्यसकारण हामी रन चाहिँ गर्छौँ। अब जस्तो तिलोत्तमाको हकमा पनि ट्राफिक लाइट छ, रूपन्देहीमा 6 ठाउँमा ट्राफिक लाइट छ, तर तिलोत्तमामा 4 ठाउँमा छ, त्यहाँ पनि कहिलेकाहीँ त समस्या आउँछ। तर तुलनात्मक रूपमा हामीले हेऱ्यो भने अलि बढी यहाँ आएको हो कि भन्ने हामीलाई फिल हुन्छ।
तर यहाँ जस्तो समस्या देखिँदैन। हामीले सर हेर्दा गुणस्तरीय सामान प्रयोग भएनन् कि भनेर चाहिँ नि शङ्का गर्ने स्थान छ।
होइन, त्यसलाई चाहिँ हामीले ठ्याक्कै त्यसरी भन्न चाहिँ सक्दैनौँ, त्यो चाहिँ किनभने हाम्रो पाटो पनि भएन, त्यसलाई चाहिँ अब सम्बन्धित विषय विज्ञले त्यो हेरेपछि थाहा पाउने कुरा भयो। तर
नै एउटै सामान बारम्बार बिग्रिरहेपछि त त्यो सामानमाथि नै शङ्का गर्ने ठाउँ त प्रशस्त हुन्छ नि।
त्यो हजुरले भनेको कुरा सही हो, तर त्यसमा कस्तो हुन्छ भने कहिलेकाहीँ हावाहुरीले पनि पोल बाङ्गेको अवस्था देखिन्छ, कहिलेकाहीँ तार चुडेको अवस्था देखिन्छ, कहिलेकाहीँ अन्य टेक्निकल समस्याहरू आएको देखिन्छ। जस्तो हिजै पनि मलाई अफिसबाट 3 दिन भइसकेको थियो ट्राफिक लाइट नचलेको, अनि मैले अफिस लगायत इन्जिनियर साहबहरूलाई कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले सिस्टम अपडेट हुनुपर्छ, 2 बजेसम्म चल्छ भन्नुभयो र 2 बजेसम्म चाहिँ चलोस् है सर भन्ने कुरा भयो। अनि 2 बजे फेरि फोन गर्दाखेरि आज भ्याइएन सर, भोलि चल्छ भन्नुभयो। अनि आज पनि कुरा गरेँ फेरि मैले बिहान किन चलेन भन्दाखेरि आज सफ्टवेयर अपडेट हुन टाइम लाग्छ, भोलि चल्छ भन्नुभयो। त्यो भनेको प्राविधिक पाटो हो, प्राविधिक पाटोमा ट्राफिक प्रहरीलाई थाहा हुँदैन। हामीले त फलोअप गर्ने हो, फलोअपै नगरेर हामी बस्यौँ भने चाहिँ हो, फलोअप चाहिँ गरिराखेका हुन्छौँ।
हिजोदेखि बन्छ बन्छ भन्ने कुरा ट्राफिक अब यो अपडेट हुन्छ भन्दा भन्दै 2 दिन 3 दिन बितिसक्यो।
होइन, उहाँहरूले पनि प्रयास गर्नु भएको छ, नगरेको चाहिँ होइन।
इन्जिनियर भन्नाले नगरपालिकाको या अथवा यो सफ्टवेयर कन्ट्र्याक्टरको?
होइन, नगरपालिकाले पनि कन्ट्र्याक्टर दिनुभएको छ।
हजुर,
उहाँ विवेक श्रेष्ठ भन्ने सर हुनुहुन्छ, उहाँसँग मेरो कुरा पनि हुन्छ कहिलेकाहीँ, र हाम्रो अफिसको स्टाफ भाइहरूले पनि कुरा गर्नुहुन्छ। उहाँ हामीले समस्या पर्ने बित्तिकै उहाँलाई जानकारी गराउँछौँ, अनि उहाँले चाहिँ आफ्नो स्टाफहरू परिचालन गरेर त्यो काम गर्नुहुन्छ।
या पवन पौडेलले फेरि एउटा प्रश्न सोधेर पठाउनु भएको छ तपाईँलाई।
हजुर
प्रमुख सरले एकजना ट्राफिक बराबर, अघि हामी कुरा गर्नु भएको थियो, प्रमुख सरले एकजना ट्राफिक बराबर 52 किलोमिटर हेर्नुपर्छ भन्नुभयो, तर बुटोलबाट खैरेनीसम्म पुग्न 15 किलोमिटर पर्छ, तर यो बिचमा 2 देखि 3 ठाउँमा चेकिङ हुन्छ, त्यो पनि जङ्गलको बिचमा झुक्याएर नियत पुरै पैसा असुल्ने देखिन्छ भनेर तपाईँहरूलाई आरोप लाग्यो।
हजुर हजुर,
यो प्रश्न सोधिदिनुहोस् न मदन दाई भन्नुभएको छ।
होइन यस्तो छ, अब हामी चेकिङै नगरेर बस्यो भने फेरि ट्राफिक प्रहरीले आफ्नो दायित्व निर्वाह गरेन भन्ने हुन्छ। तर चेकिङ गरिने सन्दर्भमा कुन ठाउँमा कतिखेर कुन अवस्थामा गर्ने भनेको कहिलेकाहीँ हामी राति 9 बजे, 11 बजे, 1 बजे पनि चेकिङ गर्छौँ। त्यो चाहिँ के हुन्छ भने स्पोट आइडेन्टिफाई गरेर र हामीलाई दुर्घटनाको रेट कहाँ बढी बढ्यो अनि सवारीको चाप कहाँ बढी छ त्यो सबै एनालाइसिस गरेर हामीले ट्राफिक चेकिङ गर्छौँ। जस्तो हाइवेमा राति 1 बजे चेकिङ गर्न खासै जरुरी देखिँदैन, किनभने राति 1 बजे 11 बजे भनेको चाहिँ कहाँ मापसे गरेर व्यक्तिहरू जानुहुन्छ, ड्राइभ गर्नुहुन्छ, त्यो ठाउँमा बढी फोकस गर्नुपर्छ। किनभने मापसे गरेका कारण दुर्घटना नहोस् भन्ने कुरा हुन्छ भने दिउँसोको टाइममा कहाँ बढी ट्राफिक कन्जस्टेड भएर निस्किने बाटो छ अथवा एक्जिट इन्ट्री बाटो छ, ती हामीले आइडेन्टिफाई गर्छौँ। र ती विषयहरू आइडेन्टिफाई गर्दाखेरि कहिले हाइवेमा पर्छ, कहिले भित्री सडक खण्ड पर्छ, कहिले बजार एरिया पर्छ त कहिले ग्रामीण एरिया पर्छ।
यहाँ झुक्याएर गर्दाखेरि पैसा असुल्ने कुरा पनि भने नि त।
पैसा असुल्ने कुरामा चाहिँ हामीलाई त्यस्तो सूचना दिनुहोस्, उहाँहरूले जस्तो ट्राफिक प्रहरीले काहीँ बाटोमा अथवा कुनै ठाउँमा पैसा मागेको छ, पैसा लिइराखेको छ भने सूचना दिनुभयो भने हामीलाई कारवाही गर्छौँ। तर इन्फर्मेसन
तपाईँ सही हुनुहुन्छ भने जान्न पाइयो, यदि गलत हुनुहुन्छ भने जरिवाना तिर्नुहोस्, जरिवाना तिरेको रसिद लिनुहोस्।
पाइयो। होइन, मेरो नम्बर हो एकदम। जस्तो कतिपयले मलाई फोन गर्नुहुन्छ, ट्राफिक प्रहरीले पैसा माग्यो मसँग भनेर फोन गर्नुहुन्छ, हो किन माग्यो पैसा भनेर, मेरो लाइसेन्स छैन, मैले लाइसेन्स नचलाएर, लाइसेन्स नभएर मैले बाइक चलाएको थिएँ, अनि त्यो भएर पैसा माग्नु भएको छ। अनि कति माग्नु भएको छ भन्दाखेरि 1000 रुपियाँ माग्नु भएको छ भन्नुहुन्छ कि। 1000 रुपियाँ त उसले खानालाई मागेको होइन नि, चिट काट्नलाई मागेको। ट्राफिक प्रहरीले काहीँ त्यस्तो इलिगल रूपमा पैसा मागेको छ, पैसा लिएको छ, त्यस्तो प्रुफ छ भने त्यसमा हामीले तत्काल एक्सन पनि गर्छौँ, तत्काल हामीले त्यो विषयमा जानकारी पनि लिन्छौँ।
हामीले तपाईँको फोन नम्बर जानकारी दिन सक्छौँ,
एकदम एकदम मेरो अफिसियल नम्बर 9857014391 अफिसियल नम्बर हो। अझ अर्को मेरै अफिसको मेरो 24 घन्टा उठ्ने अर्को नम्बर पनि छ 9857090390। ती दुइटै नम्बरमा जतिखेर फोन गर्दा पनि हुन्छ। मलाई कतिले फोन गर्नुहुन्छ, सवारी चालकहरूले, हामीले स्कुल स्कुलमा प्रोग्रामहरू लैराखेका हुन्छौँ, स्कुलबाट पनि फोन गर्नुहुन्छ। कृपया समस्या भएको बेला गर्नु होला, कहिलेकाहीँ फेरि रातिमा मिसकल हान्ने कतिपय मान्छेले त मापसे गरेर राति फोन गर्नुहुन्छ जिस्काउनलाई, त्यो चाहिँ नगरिदिनु होला। वास्तविक समस्या पर्यो 90 303 90 एउटा भयो भने 9857014391, यो 14391 अलवेज मसँग नै हुन्छ, मैले नै उठाउँछु।
9857030390।
90 390 चाहिँ मेरो अफिसको स्टाफहरूले उठाउँछ।
हाम्रा दर्शकवृन्दहरू, कृपया तपाईँलाई ट्राफिकमा कुनै समस्या पऱ्यो अथवा कुनै कुरा जानकारी लिनुभयो भने तपाईँले जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख केशब केसीलाई सिधै फोन गरेर तपाईँले जानकारी गराउन सक्नुहुन्छ। फोन नम्बर टिप्नुहोला 9857090390 र 9857014391। तपाईँलाई कुनै समस्या पऱ्यो अथवा कुनै ट्राफिक प्रहरीले तपाईँहरूसँग पैसा असुल्ने माग गर्यो भने त्यस्ता समस्याहरू छन् भने तपाईँले सिधै जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुख केशब केसीलाई फोन गरेर जानकारी गराउन सक्नुहुन्छ 9857090390 र 9857014391मा। त्यसै गरी यहाँ विजय केसीले फेरि सोधेर पठाउनु भएको छ, बेलियादेखि बुटोलसम्मको हाइवेमा 3वटा नगरपालिका तथा उपमहानगरपालिका भएको हुँदा अति बिजी हुने हुँदा अब समझदारीमा मुख्य मुख्य चोकमा स्पिड ब्रेकर राख्ने कि भन्नुभएको छ।
यो विषयमा मैले पनि आउनु बित्तिकै सोचेको थिएँ। हामीले चाहिँ फेरि यो ट्राफिक व्यवस्थापन भनेको चाहिँ ट्राफिक प्रहरी एक्लैले नगरेर हुँदो रहेछ, विभिन्न निकायहरू हुन्, जस्तो सडक विभाग छ, यातायात छ, सम्बन्धित गाउँपालिका, नगरपालिका, अनि सिडिओ कार्यालय हुनुहुन्छ, अनि जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक, यी विभिन्न निकायहरूको समग्रतामा हामीले डिसिजन गर्नुपर्छ, जुनसुकै डिसिजन गर्दा पनि। उहाँले भने जस्तै ब्रेकर राख्नुपर्छ कि भन्ने मलाई पनि फिल भइरहेको थियो, किनभने हाम्रो भएको दुर्घटनाको मेजर दुर्घटना चाहिँ तीव्र गति छ, हाम्रो तथ्याङ्कले त्यो देखाउँछ। तीव्र गतिलाई रोकियो भने त दुर्घटना कम गर्न सकिन्छ भन्ने हो नि। तर यो विषयमा मैले ट्राफिक के अरे हाम्रो सडकको इन्जिनियर सरहरूसँग, सडकको हाकिम साहबसँग कुरा गर्दाखेरि यो हाइवे हो, मेन हाइवेमा चाहिँ हामीले ब्रेकर राख्न मिल्दैन भन्ने कुरा इन्टरनेसनल मापदण्ड अनुसार चाहिँ त्यो राख्नु
तर हाम्रो चालक, विशेष गरेर चालकहरूलाई पनि अझै पनि ट्राफिक रुल्सहरूको बारेमा धेरै जानकारी छैन, अज्ञानता छ। मैले कतिपय बाटोमा देख्छु कि बसकै चालकहरूले चाहिँ बस ट्रकका चालकहरूले त्यो तपाईँको जेब्रा क्रसदेखि अगाडि रोक्ने कि जाँदाखेरि अगाडि रोक्ने कि पछाडि रोक्ने भन्ने नि उहाँहरूलाई ज्ञान छैन कि अझै पनि।
होइन। यो त एकदमै यो दुई खालको हुन्छ। हामीले सडकमा फिल गर्छौँ, किनभने हामी सडकमै हुन्छौँ प्रायः जसो, सडकमा हुँदाखेरि थाहा हुन्छ। कतिपयलाई ट्राफिक नियमको जानकारी छ, उहाँले पालना गर्नुहुन्न, इग्नोर गर्नुहुन्छ। ट्राफिक प्रहरीलाई देख्यो भने पालना गरे चाहिँ गर्नुहुन्छ, नत्र इग्नोर गर्नुहुन्छ। कतिपयलाई तपाईँले भने जस्तो ट्राफिक नियमको जानकारी नै छैन। किन छैन भने त्यहाँ पनि दुई खालको छ। एउटा चाहिँ लाइसेन्स लिएको व्यक्तिलाई जानकारी नलिएको देखिन्छ भने अर्को व्यक्तिले चाहिँ ट्राफिक लाइसेन्सै लिएको छैन। उसले लाइसेन्स नलिएको व्यक्तिलाई त ट्राफिक नियम सम्बन्धी त उसले कहाँ पढेको छ? न हाम्रो स्कुल शिक्षा विद्यालयहरूमा त्यो शिक्षाको प्रावधान राखेको छ, त्यो पनि छैन। लाइसेन्स लिने प्रयास गरेको छैन, त्यो सम्बन्धी क्लास पनि लिएको छैन। सामान्य अलि हुर्क्यो, बाबाआमा विदेशमा हुनुहुन्थ्यो अथवा कतै हुनुहुन्थ्यो, थोरै पैसा कमाउनु भयो, छोरालाई स्कुटी किनिदिनु, छोरीलाई स्कुटी किनिदिनु भयो, छोरालाई बाइक किनिदिनु भयो अथवा गाडी किनिदिनु भयो, हुर्क्यायो। त्यो गर्दाखेरि अनि ट्राफिक नियम भन्ने उहाँलाई थाहा हुँदैन, अगाडि बढ्न मात्रै थाहा हुन्छ। अनि त्यसपछि कहाँ गएर दुर्घटना हुन्छ, जब दुर्घटना भइसक्छ अनि त्यसपछि उहाँले हामीलाई हामीले भनेको कुरामा चाहिँ बल्ल सम्झिनुहुन्छ, ओहो यो त साँच्चीकै रहेछ, महसुस गर्नुहुन्छ, ओ यो त साँच्चीकै रहेछ।
रियलाइज महसुस गर्नुहुन्छ,
ट्राफिक प्रहरीले ट्राफिक नियम ट्राफिक प्रहरीका लागि मानिदिने होइन, ट्राफिक नियम त स्वयं आफ्ना लागि मान्ने हो। जसले ट्राफिक नियमको पालना गर्छ त्यो व्यक्तिले कहिले पनि ट्राफिक दुर्घटनाको शिकार हुनु पर्दैन। अब मलाई यहाँहरूलाई म एउटा इन्ट्रेस्टिङ स्टोरी पनि भन्छु, यो साँच्चीकै रियल पनि हो। जसरी 10 वर्ष जनयुद्ध भयो भनौँ, सशस्त्र द्वन्द्व भयो, सशस्त्र द्वन्द्वमा 17,000 ज्यान गयो।
ज्ञान गयो
त्यही पिरियडमा त्यही 10 वर्षमा 17,000 21,000 मान्छेको सवारी दुर्घटनाबाट ज्यान गयो। भनेपछि कुन बढिरहेछ त? सवारी दुर्घटना बढिरहेछ नि। हामीले हो द्वन्द्वको समयमा हामीले सबैले द्वन्द्वलाई सम्झिन्छौँ, द्वन्द्वको भन्दा बढी विकराल त सवारी दुर्घटना रहेछ नि।
द्वन्द्वको समयमा।
भनेपछि हामीले चाहिँ फोकस गर्नुपर्ने, इम्फेसाइज गर्नुपर्ने त ट्राफिक नियम पालनालाई बढी जोड दिनु पऱ्यो नि। ट्राफिक दुर्घटना न्यूनीकरण गर्नु पऱ्यो। ट्राफिक दुर्घटना ट्राफिक प्रहरीले गर्छ। जस्तो मैले बेलैयादेखि बुटोलको सडक खण्डमा बढी दुर्घटना भयो भनेर हामीले 6 ठाउँमा 5 ठाउँमा ट्राफिक लेन अनुशासन सम्बन्धीका बोर्डहरू बनाएर राखेका छौँ। 5 ठाउँमा कुन सवारी कुन लेनमा हिँड्ने र कुन कति स्पिडमा हिँड्ने भनेर हामीले बोर्डमै राखेर त्यो राखेका छौँ। तर उहाँले त्यो बोर्ड हेरेर पनि पालना गर्नुहुन्न कि। त्यसपछि दुर्घटनामा पर्नुहुन्छ, दुर्घटना परेपछि उहाँको व्यक्तिगत क्षति, मानवीय क्षति हुन्छ, सवारीको क्षति हुन्छ र त्यो क्षतिको शिकार उहाँले बेहोर्नुहुन्छ। तर त्यो उहाँले बेहोर्नुभयो भन्ने सन्दर्भमा हामी चुप्लाएर त बस्दैनौँ, दुर्घटना न्यूनीकरणमा हामी लागि नै रहन्छौँ। तर यी यावत कुराहरूका लागि चाहिँ सबैभन्दा उत्तम उपाय भनेको चाहिँ ट्राफिक नियम पालना गर्नुभयो भने धेरै कुराको सहज हुन्छ।
जस्तो केसी सर, अब हामी एकैछिन यो समस्याको रूपमा आएको पार्किङको विषयमा कुराकानी गरौँ।
हजुर
विशेष गरेर रूपन्देही सदरमुकाम भैरुवा आफै त सानो सहर छ, सानो ठाउँ छ, त्यसमा पनि पार्किङ गर्ने ठाउँहरू पनि पर्याप्त छैनन् यहाँ होइन।
हजुर हजुर छैन
त्यसै गरेर यो राजमार्ग छ नि, बेलैयादेखि तपाईँको तिलोत्तमासम्म हुँदै राजमार्ग नै एउटा सहरको रूप भइसकेको छ, त्यहाँ पनि पार्किङको समस्या छ। तपाईँले पार्किङको समस्या अब निराकरणको लागि कस्तो अब योजनाहरू लिएर आउनु भएको छ?
होइन यसमा
अब भर्खर नयाँ जनप्रतिनिधिहरू पनि निर्वाचित भएर आउनु भएको छैन, के भन्नुहुन्छ? अनि बजारमा चाहिँ नि बाटो च्यापेर, सडक च्यापेर चाहिँ नि दोकान गर्ने, व्यवसाय गर्ने, पैदल यात्रीले अप्ठ्यारो पर्ने गरेर व्यवसाय गर्ने पनि बढिरहेका छन्, के भन्नुहुन्छ?
होइन यसमा होइन यो सबैभन्दा यहाँले भनेको कुरा यो त बढ्दै जाने समस्या हो। यो समस्या यही हो। यसले यो चाहिँ यो समस्याले हामीलाई चेप्दै जान्छ कि जसरी काठमाडौँमा अहिले फोहोरको समस्या छ, भोलि भैरहवामा ट्राफिक कन्जस्टेडको रूपमा आउँछ कि। अनि विश्वमा सबैभन्दा वर्स्ट ट्राफिक म्यानेजमेन्ट कहाँ छ भनेर गुगलमा हेर्दै गऱ्यो भने भोलि भैरवा नआउला भन्ने सकिन्न।
भैरुवा
हुन त हामीले त्यो कामना नगरौँ, हामीले ब्युटिफिकेसन गर्नुपर्छ भैरवालाई, त्यो हाम्रो प्रतिबद्धता हो। त्यो यसमा सजिलो छ कि उपाय। जस्तो मैले अघि भने एउटा कुरा, हामीले चाहिँ अब प्राइभेट पार्किङलाई फेसिलिटेट गर्नुपर्छ। त्यसको लागि चाहिँ के हो भने स्थानीय सरकार छ, स्थानीय सरकार मार्फत चाहिँ त्यसलाई एउटा फेसिलिटेट गर्नुपर्छ। अर्को कुरा चाहिँ जस्तो व्यवसायी हुनुहुन्छ नि, जसले व्यवसाय गर्नुहोस्, व्यवसायबाट नै उहाँहरूले दैनिकी चलाउनु भएको छ भने व्यवसाय नगर्नुहोस्, ट्राफिक म्यानेजमेन्टले गर्दा व्यवसाय बन्द गर्नुहोस् भन्ने हाम्रो माग होइन। तर एउटा घरबाट पसलमा जानलाई कति 500-700 मिटर दूरीमा छ, 500-700 मिटरको दूरीमा उहाँ घरबाट पसलमा गाडी लिएर जानुहुन्छ अनि गाडी लिएर सडकको आफ्नो पसलको अगाडि सडकमा राखेर अनि त्यो घन्टौँसम्म पसलमा बस्नुहुन्छ। अनि त्यसपछि त्यो उहाँको गाडीले त्यहाँ रोक्दाखेरि उहाँलाई त्यो गाडी देखाउनलाई हो अथवा के हो, त्यो गाडीले त्यहाँ रोक्दाखेरि त अरूलाई धेरैलाई असर गरेको हुन्छ नि। हो त्यो कुरा चाहिँ उहाँले ख्याल गरिदिनु। ठिक छ, गाडीमा जानुपर्ने टाढाको लङ सपोर्टमा जान्छ भने त उहाँ घरबाटै गइहाल्नुहुन्छ, घरमा गाडी राख्नु भएको हुन्छ, घरमा आउनुहुन्छ, गाडी लिएर जानुहुन्छ। आफ्नो पसलसम्म त उहाँ पैदल जान पनि सक्नुहुन्छ, अन्य सार्वजनिक सवारी पनि प्रयोग गर्न सक्नुहुन्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा, सडकमा अब यहाँले पनि देख्नुभयो होला, मलाई सिडिओ साहबले, मेयर साहबहरूले पनि कम्प्लेन गर्नुहुन्छ, यस जिल्लाको एस साहबले पनि, जस्तो सडकमा मर्मत घर निर्माण लगायतका अन्य निर्माण कार्यहरू भइराखेका हुन्छन् अनि सडक पेटीमा बालुवा गिट्टी ल्याएर थुपार्नु भएको हुन्छ। त्यो निर्माण कार्य या त सम्पन्न भइसकेको हुन्छ या त आधा भएर रोकिएको हुन्छ, तर त्यो बालुवा त्यो गिट्टी चाहिँ सडकमा यत्रतत्र छरिदिनु भएको हुन्छ कि। अनि त्यसले पनि त मान्छेलाई दुर्घटना बढाउँछ।
दुर्घटना हुन्छ,
सडक भनेको त फेरि गुड्नेका लागि मात्रै होइन, हिँड्नेका लागि पनि हो नि। त्यहाँ अपाङ्ग पनि हिँड्न सक्नुहुन्छ होइन, अन्य सामान्य व्यक्ति पनि हिँड्नुहुन्छ, उहाँहरूका लागि पनि त त्यो अवरोध हो। त्यो कुरालाई चाहिँ मैले कतिपटक हामीहरू गाडीमा गएर पर्सनल्ली उहाँहरूलाई भेटेर भन्छौँ, यो प्लिज तपाईँहरूले काम गर्नुभयो, सकेसम्म एक रातमै सकाउनुहोस्, काम नगर्नुहोस् भन्ने होइन, तर यसरी चाहिँ अर्कालाई अवरोध हुने गरी चाहिँ नगरिदिनुहोस्, यसले चाहिँ तपाईँलाई समस्या पर्छ। अझ तपाईँसँग हामी अलिक कडा रूपमा प्रस्तुत भयो भने नगरपालिकासहित गएर तपाईँलाई जरिमाना गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो म्यासेज दिइराखेका हुन्छौँ। यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ भने अन्य कुराहरूमा चाहिँ ट्राफिक म्यानेजमेन्टमा अब यो अटो तीन पाङ्ग्रे सवारी साधनहरू छन्, उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ। यो सन्दर्भमा चाहिँ हामीले नगरपालिकामा पनि धेरै पटक मिटिङ भइसकेको छ, उहाँहरूलाई रुट पनि तोकिदिएको छ, जस्तो हाइवेमा नचलाउने, भित्री सडक खण्डमा चलाउने, किनभने उहाँहरूले पनि जनतालाई सुविधा दिनुभएको छ। भनेको बेला घरभित्रै पुग्नुहुन्छ, घरको छेउमा आँगनमा पुग्नुहुन्छ, भनेको बेला ठाउँमा पुर्याइदिनुहुन्छ। त्यो भएर उहाँलाई सर्भिस गर्नुहोस्, सेवा दिनुहोस्, तर के हो भने मेन हाइवेमा नचलाउनुहोस्, भित्री सडक खण्डमा चलाउनुहोस् भन्ने कुराहरू हामीले तोकिदिएका छौँ। त्यो चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ। त्यो कुराहरूलाई फोकस गऱ्यो भने ट्राफिक म्यानेजमेन्ट त तपाईँ हामी सबै मिलेर गऱ्यो भने खासै ठुलो समस्या होइन। यसलाई चाहिँ व्यवस्थापन नगर्ने हो, व्यवस्थापन कुन गर्दा उत्तम विकल्प हुन्छ त्यही गर्ने हो, त्यसरी चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
अब अहिले बजारको भित्री सडकहरूमा चाहिँ ट्राफिक व्यवस्थापन गर्नु पर्दाखेरि कस्तो कस्तो योजना छ तपाईँको?
होइन, एक दुईवटा कस्तो छ भने
अहिले पछिल्लो समय विवादित भयो नि बाटोमा नो पार्किङ नो पार्किङ लेखेको चाहिँ नि जुन बोर्डहरू गाडियो नि हामीले, त्यसलाई चाहिँ नि विवादको रूपमा पनि लिएर आइयो होइन। त्यो प्रयोग त्यसलाई चाहिँ नि त्यसको चाहिँ नि अटेर गरेको पनि देखेको, जस्तै बुद्ध चोकै कुरा गर्दाखेरि त्यो लाइनमा चाहिँ 8-9 वटा नो पार्किङ लेखेको छ, तर त्यो बिहानदेखि साँझसम्म हेर्नुहोस् सबै त्यहाँ तपाईँको टेम्पो पार्कको रूपमा प्रयोग भएको छ।
होइन विवाद
त्यसलाई तपाईँ पनि त्यही बाटोबाट कार्यालय जानुहुन्छ आखिरमा।
होइन, यस्तो छ, त्यसमा कस्तो छ भने हो एकदम एकदम ट्राफिक प्रहरीले कतिपय कुराहरूलाई चाहिँ व्यवहारिकता हेरेको मात्रै हो। जस्तो हामीले बुद्ध चोकमा पहिला म आउनुभन्दा अगाडि त्यहाँ नो पार्किङको बोर्डहरू एउटा पनि थिएन, अनि चाहिँ एकदमै कन्जस्टेड थियो। जस्तो ब्ल्याक फरेस्टबाट आयल निगम जानु पर्यो, एउटा ठुलो गाडी छिर्यो भने त्यो गाडीलाई त्यहाँ पुग्न 15-20 मिनट लाग्छ, जबकि 300-400 मिटर माथिको उसमा। अनि त्यसै गरी यता यो बुद्ध चोकबाट तल्लो लेफ्ट लेन हुँदै लुम्बिनीतिर जानु पर्यो भने बसले त्यसरी नै सर्भिस लेन रोकिदिएको हुन्छ। भनेको मतलब के हो भने हामी सबैले व्यवस्थापन गरेर त्यो मिलाउने। र अब पोल गाडी हो, अब हामीले मैले अस्ति हामी के अरे उसको नगरपालिकामा पनि हामी यो विषयमा मिटिङ बस्यौँ, उद्योग वाणिज्य सङ्घमा पनि बस्यौँ, उद्योग व्यापार सङ्गठनकोले पनि मलाई त्यो विषयमा एउटा पत्र पनि दिनुभएको थियो, यो यसरी जाउँ भन्ने कुरामा हामी चाहिँ मिलेर जाउँ भन्ने हो। एकैचोटि रुल मात्रै लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो प्रिन्सिपल होइन, किनभने समाजको लागि समाजकै अगुवाईमा समाज सँगसँगै चाहिँ हामी गयौँ भने ट्राफिक म्यानेजमेन्ट पनि हुन्छ र त्यो दिगो पनि हुन्छ भन्ने हो। एउटा व्यक्ति आएर ए यो गर्नुपर्छ, कानुनले यो भनेको छ, यो गर्नुपर्छ भनेर इन्फोर्स गरेर मात्रै त्यो इम्प्लिमेन्ट चाहिँ होला, तर त्यो लङ लास्टिङ दिगाउ हुँदैन।
जस्तै बुद्ध चोककै कुरा गर्नु, बुद्ध चोककै कुरा गर्दा बुद्ध चोकको जुन बुद्ध चोकबाट आयल निगमसम्म जाने चाहिँ भित्री सर्भिस लेन बाटो छ नि, त्यहाँ बढी जाम हुने गर्दछ, रिक्सा पार्किङ पनि त्यहाँ हुन्छ। त्यसलाई चाहिँ धेरैको माग आइरहेको छ, त्यसलाई चाहिँ एकतर्फी वान वे गराउनु पर्छ भनेर। यसमा चाहिँ हामी यसलाई चाहिँ एक्सर्साइजको रूपमा अगाडि गराउन सक्दैनौँ हामीले।
होइन सकिन्छ। वान वेको त मैले 3-4वटा विकल्प ल्याएको छु, जस्तो देवकोटा चोकदेखि मिलन चोकसम्मको यो ब्याङ्क रोडलाई वान वे गर्ने, अनि मिलन चोकदेखि पिपरा चौकी छ गल्लामण्डी एरिया त्यसलाई वान वे गर्ने, र आवा रोडलाई वान वे गर्ने, र अनि त्यसपछि यहाँले भनेको जस्तो बुद्ध चोकको मेन एरिया कोर एरिया छ त्यो एरियालाई म्यानेजमेन्ट गर्ने सन्दर्भमा चाहिँ कुरा उठिराखेको छ। यसमा चाहिँ अब अघि मैले भने जस्तै स्टेक होल्डरहरू सबैजना बसेर यो के के समस्या छन्, जस्तो व्यवसायीलाई पनि व्यवसायमा कुनै असर नपर्ने गरी कसरी गर्न सकिन्छ हो, ती कुराहरूलाई ध्यानमा राख्दै हामी त्यो विषयमा त प्रवेश गर्छौँ नै। हामी एक अनौपचारिक रूपमा छलफल गरिराखेका छौँ। अब मेयर साहबसँग पनि यो विषयमा कुरा भएको छ, यो गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ।
केशव यहाँ फेरि रामकृष्ण लोहनीले सोध्नु भएको छ, देवकोटा चोक पूर्व बाटोमा दुवैतर्फ गाडी पार्किङले आवागमनमा समस्या र सबै सवारी चालकको लाइसेन्स चेक होस्, कति वर्ष पुरानो साधन चलाउन पाइन्न जानकारी दिनुहुन्छ कि भनेर भन्नुभएको छ। कति वर्ष पुरानो सवारी साधन चलाउन पाइँदैन। र अर्को कुरा, आज जुन दुर्घटना भयो भाटभटेनी अगाडि, आज दुर्घटना भएको मिनी बस कुन मोडलको थियो भनेर सोध्नु भएको छ।
होइन, यो कति वर्षसम्म भन्ने सन्दर्भमा चाहिँ 20 सवारी तथा यातायात व्यवस्था ऐन र नियमावली बमोजिम चाहिँ 20 वर्षभन्दा पुरानो सवारी साधनलाई चाहिँ चलाउन रोक लगाइन्छ, किनभने यातायातले जुन पनि यातायातले चाहिँ रिनो गर्दैन त्यो विषयमा होइन।
चार पाङ्ग्रे अथवा दुई पाङ्ग्रे जुन पनि
अहिले तुरुन्तै ऐन चेन्ज भएको भए त मलाई थाहा भएन, तर मलाई थाहा भएसम्म र मैले ऐनमा पढेको विषय चाहिँ के हो भने 20 वर्षभन्दा बढी पुरानो सवारी साधनलाई चाहिँ यातायात कार्यालयले नै रिनो गर्दैन। जब रिनो फेल भइसकेपछि त ट्राफिक प्रहरीले चेक गरेको खण्डमा त्यो यदि रिनो फेल छ भने हामीले समाएर यातायात कार्यालयलाई बुझाउने गर्छौँ यो सन्दर्भमा, पुराना गाडी सन्दर्भमा। अनि बिहान भएको दुर्घटना विषयमा पनि हामी तत्काल दुर्घटना भयो भन्ने बित्तिकै ट्राफिक प्रहरी, जनपद प्रहरी तत्काल घटनास्थल पुगेका थियौँ, रेस्क्यु पनि गरिसकेका थियौँ। अब त्यसको मोडल भन्ने सन्दर्भमा चाहिँ यो पश्चिम यातायात बस व्यवसाय उसको हो, त्यो सन्दर्भमा हो। हामीले चाहिँ त्यो बसलाई अहिले क्रेनले उठाएर तानेर ट्राफिक प्रहरीको नियन्त्रणमा राखेका छौँ। त्यसको मोडल, त्यसको इन्जिन नम्बर, चेसी नम्बर लगायतका विषयहरू चाहिँ हामीले हेर्न बाँकी छ। त्यो चाहिँ किनभने त्यो हामीले घटनास्थल पहिला घाइतेको ट्रिटमेन्ट पहिलो प्राथमिकता हो।
अनुसन्धानको क्रममा रहेको छ।
घाइतेको ट्रिटमेन्ट प्राथमिकता, ट्रिटमेन्ट भइसकेपछि घटनाको कारण के हो, के कारणले घटना भयो, सवारीको इन्जिन कस्तो थियो, सवारीको अवस्था कस्तो थियो भन्ने कुरा त हामी मेकानिकल चेक जाँच गरेर पत्ता लगाउने कुरा हो। त्यसबाट रिपोर्ट त आइ नै हाल्छ।
जस्तो बजारमा चाहिँ एउटा छ नि अहिले मादक पदार्थ सेवन गरेर चलाउने अनि स्पिडमा गाडी चलाउने होइन, विशेष गरेर युवाहरूमा, अनि मोटरसाइकललाई मोडिफाइड गरेर चलाउने होइन, अनि रातिमा चाहिँ एकदम यो बुलेट बाइकहरूमा चाहिँ नि बमै पड्केर सोरेर आवाज निकालेर चलाउनेहरू, विशेष गरेर विशेष किसिमका व्यक्तिहरू देख्यो भने अत्यधिक स्पिडमा चलाउने छन् नि, त्यस्तालाई के भन्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर। अनि दुईवटा कुरा छ यसो मापसे, अनि दुईवटा कुरा छ।
त्यसलाई अनि निरुत्साहित गर्न हामीले के गरेका छौँ?
मापसेकोबाट सवारी दुर्घटना हुने तथ्याङ्कलाई हामीले हेऱ्यो भने विगतको तुलनामा धेरै घटेको छ। किन घटेको छ भने हामीले मापसेलाई फ्रिक्वेन्टली लगेका छौँ कि, जस्तो मैले अघि पनि भने 1 बजेसम्म पनि हामीले राति चेक गर्छौँ। कसरी चेक गर्छौँ भने जस्तो बुधबार राति 1 बजे चेक गऱ्यो भने केही पनि भेटिँदैन, तर शुक्रबार राति 1 बजे चेक गऱ्यो भने भेटिन सक्छ। हामीले चाहिँ त्यसरी कुन बारमा कुन समयमा कुन ठाउँमा चेक गर्ने भन्ने विषयमा हामीसँग ब्रेथलाइजर पनि छ। हामीसँग अहिले प्रिन्टेड ब्रेथलाइजर र कनेक्टेड ब्रेथलाइजर छ। हामीलाई तत्काल स्पोटमा हामी प्रिन्ट गर्छौँ, मापसे चेक गर्छौँ, देखिने बित्तिकै उहाँको फोटो खिच्छौँ, लाइसेन्स नम्बर राख्छौँ, अनि त्यसपछि उहाँलाई त्यो प्रिन्ट गरेर दिन्छौँ, उहाँको प्रुफको लागि उहाँलाई दिन्छौँ। अझ यदि चाहियो भने हामीले त्यसलाई अनलाइन पनि गर्न सक्छौँ। त्यस्तो खालको मेसिन हामीसँग दुईवटा मेसिन हामीसँग छ। अनि त्यसले गर्दा हामी मापसेमा चाहिँ कम्प्रोमाइज छैन र यदि सवारी मापसे गरेको भेट्यो भने तत्काल हामीले सवारी चाहिँ कन्ट्रोलमा राखेर उहाँलाई चाहिँ उहाँको डेस्टिनेसनसम्म पुर्याउनलाई सहजीकरण गरिदिन्छौँ र सवारी साधन नियन्त्रण राखेर भोलिपल्ट उहाँलाई मापसेले छोडिसकेपछि मापसे सम्बन्धी क्लास लिएर र उहाँलाई सवारी जिम्मा लगाइदिन्छ।
जरिवाना पनि काटिन्छ।
जरिमाना 1000 रुपियाँ काटिन्छ मापसेकै भनेर हामीले जरिमाना पनि काट्छौँ। र
त्यो प्रिन्टेड ब्रेथलाइजर मेसिनबाट के गर्छौँ हामीले?
त्यही त, त्यो हामीले चेक गरिसकेपछि उहाँको लेभल देखाउँछ, कति लेभल थियो भन्ने कुरा देखाउँछ, अनि उहाँको फोटो पनि हामी खिच्छौँ र त्यो प्रिन्ट गरेर उहाँलाई नै दिन्छौँ कि हामीसँग पनि सेभ हुन्छ।
न्यूनतम यति लेभलदेखि माथिलाई मात्र कारवाही गर्ने भन्ने नीति छ हाम्रो।
होइन, त्यो छैन, त्यो छैन, त्यो मलाई हामीलाई चेकिङमा
मदिरा पिएको अंश फेला पर्ने बित्तिकै कारवाहीको भागीदारी, तर विदेशमा त यस्तो छैन नि।
कारबाही त्यो धेरै चेकिङ त्यो चाहिँ हाम्रो कानुनको अभाव पनि भन्नुपर्छ होइन।
तर
त्यो मलाई धेरैले हामीलाई चेकिङमा क्वेसन रेज गर्नुहुन्छ कि मैले सामान्य चिज खाएको, मैले फ्यामिलीसँग बसेर नर्मल खाएको, मैले दिउँसो खाएको अथवा मैले बिहान खाएको बेलुका खाएको भन्ने कुरा क्वेसन रेज गर्नुहुन्छ। तर हाम्रो मेसिनले डिटेक्ट गरिसकेपछि चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, हामी चाहिँ त्यो कारबाही नै गर्छौँ, प्रोसेसमा नै लान्छौँ।
त्यो मोटरसाइकलहरू मोडिफाई गरेर चल्ने, ठुलो आवाज निकालेर चलाउने, स्टन्ट गर्नेहरूलाई
ठुलो आवाजको यहाँले भन्नुभएको थियो नि, ठुलो आवाज सन्दर्भमा चाहिँ एकदम एकदम म आइसकेपछि आएको हामीले 2 महिनामै हामीले यो चाहिँ अपरेसनै चलायौँ कि ठुलो आवाजलाई के गर्न सकिन्छ। लगभग 70-80वटा बाइकहरूलाई चाहिँ हामीले नियन्त्रण राखेर साइलेन्सरै झिकेर ती अहिले ती बाइकका साइलेन्सर पनि हामीसँगै छन्, साइलेन्सर झिकेर राख्यौँ। यतिसम्म गऱ्यौँ कि हामीले स्कुलमा गएर जुन त्यो बाइक कहाँ जान्छ त भने स्कुलको स्टुडेन्ट हुँदो रहेछ। स्कुलमा गएर स्कुलको टिचरलाई भेटेर यति नम्बर बाइकको स्टुडेन्टलाई बोलाइदिनुहोस् भनेर उहाँलाई बोलाएर उहाँको बाइकलाई लगेर अफिसमा लगेर हामीले चेन्ज गरायौँ। अनि त्यति मात्रै भएन, अझ यहाँहरूले भने जस्तै कतिपयले यो यति यति नम्बरको बाइकले चाहिँ ठुलो आवाज दिन्छ भनेपछि त्यो बाइक चाहिँ कसको नाममा छ भनेर हामीले यातायातमा कन्ट्याक्ट गरेर यातायातबाट त्यो बाइकको नम्बर, बाइकको नाम, बाइकको ठेगाना, व्यक्तिको ठेगाना हुँदै हामी घरसम्म पुगेर घरबाट पनि हामीले बाइक ल्याएर त्यसलाई चाहिँ मोडिफाई गरेकोलाई चेन्ज गराएका छौँ। हामीले चेन्ज गराएर जरिमाना गरेर पठाएका छौँ। फेरि हामीले त्यो गरिसक्यौँ, अब सुनसान छ केही छैन भन्ने चाहिँ होइन। यदा कदा हामीले पनि सुनिरहेका हुन्छौँ, ठुलो आवाज गरिरहेको, ठुलो आवाजमा देखाउनलाई कसैले अघि हजुरले भने जस्तो कसैलाई देखेपछि सो गर्नलाई अथवा आफूले त्यसमा इन्जोय गर्नलाई त्यो गरेको देखिन्छ। यहाँहरूलाई म यही उस मार्फत म के निवेदन पनि गर्छु भने तपाईँहरूकै भाइ छोरा छोरी हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झाउनुहोस्। किनभने ठुलो आवाज गरेर सवारी चलाउँदा, मोडिफाई गरेर सवारी चलाउँदा काहीँ पनि पुगिँदैन, तर त्यसले चाहिँ निम्त्याउने खतरा, त्यसले चाहिँ निम्त्याउने दुर्घटनाले चाहिँ उहाँको ज्यान जान सक्छ। एक हप्ता अगाडि यो हाम्रो ओमसतिया 4 नेर एउटा दुर्घटना भयो। उहाँको यो आवा रोडमा पहिल्यैदेखि व्यापार गरिराख्ने व्यक्ति, तर उहाँ यङ जेनेरेसनको हुनुहुन्थ्यो। उहाँ पहिल्यैदेखि त्यो चाहिँ उहाँको आफन्तले भनेको कुरा ओभर स्पिड बाइक चलाउनुहुन्थ्यो, यसरी नचलाए बाबु भन्दै हुनुहुन्थ्यो कि उहाँले कहिल्यै टेर्नु भएन, चलाउनु भयो। अस्ति संजोगवश दुर्घटना भयो, एउटा पिकअपसँग ठोकेर उहाँको ज्यान गयो। भनेको मतलब के हो भने त्यसरी ओभर स्पिड देखाउँदा गर्दा, कसैलाई देखाउँदा र मोडिफाई गरेर सवारी चलाउँदा त्यसको परिणाम आफूले भोग्नुपर्छ भने किन त्यो गर्ने? त्यो प्यारेन्ट्सले पनि के भन्नु पर्यो भने आफ्नो बच्चालाई चाहिँ सम्झाउनु पर्यो, यो चाहिँ गर्नु हुँदैन, यो चाहिँ रङ कुरा हो भन्नु पर्यो। यदि उहाँले सक्नुहुन्न भने उहाँको नम्बर हामीलाई दिनुभयो भने, जस्तो तपाईँहरूले कहीँ भेट्नुभयो भने त्यो सवारीको नम्बर हामीले पायौँ भने चाहिँ हामी उहाँको घरसम्मै गएर पनि यो चाहिँ गलत हो, यो चाहिँ तपाईँले गर्नु हुँदैन भनेर उहाँको प्यारेन्ट्सलाई सम्झाउँछौँ, उहाँ सम्बन्धित व्यक्तिलाई सम्झाउँछौँ र त्यो बाइक हामीले चेन्ज पनि गराउँछौँ।
जस्तो के सर यहाँ बजारमा चाहिँ नि हाइवेमा भनौँ न बेला बेलामा ओभरलोडको कुरा पनि आउँछ। विशेष गरेर चाहिँ भारतबाट सामान लिएर आउने गाडीहरूले ओभरलोड लिएर आउँछन्, तर ट्राफिक प्रहरीले सामान्य जरिमाना लिएर छोड्छ भन्ने छ होइन, के छ वास्तवमा नीति यो? अनि त आरोप के छ भन्दाखेरि 500 रुपियाँको छ भने नेपाली 500 रुपियाँ जरिवाना छ भने तपाईँले 500 रुपियाँ आइसी माग्नुहुन्छ भनेर आरोप पनि लाग्ने गरेको छ बारम्बार। के भन्नुहुन्छ यसलाई?
होइन, यो त्यही त आरोपको सन्दर्भमा त मैले अघि भनिसकेँ। जस्तो यस कस्तो छ भने भारवहन क्षमता एकदम एकदम यो भारवहन क्षमता 2074 छ र यो बिचमा संशोधन पनि भएको छ।
यो सबभन्दा पहिला यो भारवहन क्षमताको बारेमा के छ यो?
यो विषय बेला बेला उठिराख्ने कुरा पनि रहेछ, पहिला पहिला पनि उठेको छ। यो सन्दर्भमा मेरो एउटा ठुलो फाइल पनि छ मेरो अफिसमा, मैले अध्ययन पनि गरेको छु। कस्तो छ भने उक्त भारवहन क्षमता निर्देशिका 2074 ले के भन्छ भने विदेशबाट अथवा पैठारी हुने सामानहरू जुनसुकै निकायबाट पैठारी हुन्छन्, सम्बन्धित स्रोत केन्द्र भनेको जहाँबाट लोड अनलोड हुने हो त्यहाँबाट भारवहन क्षमता मिलान गर्नुपर्छ। र विदेशबाट आएको सन्दर्भमा चाहिँ, छिमेकी राष्ट्रबाट आएको सन्दर्भमा चाहिँ सम्बन्धित भन्सार कार्य बिन्दुबाटै, यही नै कुरा भनेको छ, सम्बन्धित भन्सार बिन्दुबाट चाहिँ भारवहन क्षमता मिलान गरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा छ। अब ट्राफिक प्रहरीको सन्दर्भमा के आउँछ भने हामीले न हामीसँग भारवहन क्षमता मिलान गर्ने सम्पूर्ण राइट छ, किनभने त्यहाँ सडक विभाग हुन्छ, त्यहाँ यातायात कार्यालय हुन्छ, त्यहाँ भन्सार कार्यालय हुन्छ, यी विभिन्न निकायहरूको संलग्नतामा हामीले चाहिँ सहजीकरण गर्ने हो। ट्राफिक प्रहरीले त्यो विषयमा सहजीकरण गरिदिने हो। तर हामीले चाहिँ त्यो मेसिन लगेर भारवहन क्षमता मिलान गर्न त सक्दैनौँ, किनभने त्यो खालको हामी स्रोत साधन छैन। तर त्यो छैन, सक्दैनौँ भन्दा हामी चुप लागेर फेरि बस्ने कुरा त भएन।
जस्तै कुनै एउटा भारतीय ट्रक अथवा नेपाली ट्रकले चाहिँ नि आफ्नो क्षमताभन्दा बढी सामान बोकेर गइरहेका छन् भने त्यसलाई चाहिँ रोक्ने चाहिँ अधिकार ट्राफिक प्रहरीसँग छ कि छैन?
होइन, रोक्छौँ हामीले, रोक्ने कारवाही गर्ने अधिकार ट्राफिक प्रहरीसँग छ, तर त्यो
अधिकार बढी भार क्षमताभन्दा बढी भार वहन गरेर गइरहेका ट्रकहरूलाई कारवाही गर्ने अधिकार तपाईँहरूसँग छ,
छ, हामी गर्छौँ। त्यसलाई चाहिँ के गर्न सक्छौँ हामीले म्याक्सिमम् भनेको 2000सम्म जरिमाना गर्न सक्छौँ। त्यो कानुनमै त्यही उल्लेख छ, सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई यहाँले हेर्दा हुन्छ।
कानुनमै त्यो उल्लेख छ।
त्यो ऐन 50ले भारवहन क्षमता निर्देशिका 2074ले यातायात तथा व्यवस्था ऐन नियमावलीले गरेका व्यवस्था अनुसार नै ट्राफिक प्रहरीले काम गर्ने हो। हामीलाई 2000 भन्दा बढी जरिमाना गर्ने न अधिकार छ, त्योभन्दा बढी जरिमाना गर्नु पर्यो भने कसुर अनुसार हामीले यातायात कार्यालयलाई पठाउनुपर्छ र त्यो जरिमाना चाहिँ हामीले गरिराखेको। त्यो 2000सम्म जरिमाना पनि हाम्रो निश्चित क्याटेगोरीहरू छन्, यो यो क्राइटेरियामा यो यो जरिमाना गर्ने भन्ने चाहिँ हामीलाई खुलाइएको हुन्छ। त्यो अनुसार चाहिँ हामीले जरिमाना गर्छौँ। जस्तो यहाँले भने जस्तो भन्सार बिन्दुबाट आइसकेका सवारी साधनहरूको विभिन्न क्याटेगोरी छ, कुनै सानो सवारी साधन हुन्छ, कुनै ठुलो सवारी साधन हुन्छ, ठुलो सवारी साधनमा कुनै ओभरलोड हुन्छ, कुनै भवरलोड हुन्छ, लगायतका विभिन्न समस्या विभिन्न खालको क्याटेगोरीमा हामीले विभिन्न खालको जरिमाना गरेर कटाउने गर्छौँ, पठाउने गर्छौँ।
यहाँ माधवराज पौडेलले सोध्नु भएको छ, ट्राफिक प्रहरीले चेकिङको नाममा लुट मचाएको छ भन्छन्, किन के जरिवाना मात्र ठुलो कुरा हो? इन्डियन गाडी ओभरलोड लिएर आउँछ, त्यही बानामा 1000देखि 1500सम्म असुलले छन्, के जरिवाना मात्र हो कि विकल्प हो सर? ओभरलोडको विकल्प अरू केही छैन भनेर भन्नुभएको छ।
हो, त्यही भन्छ। जस्तो हामीले अहिले यही आर्थिक वर्षमा पनि गत आर्थिक वर्षको भन्दा लगभग 1.5 करोड बढी राजस्व कलेक्ट गरेका छौँ। भनेको मतलब के हो भने जरिमाना गरेर कारबाही गरेर त्यति गरेका छौँ।
कारबाही बढी भयो
भनेको अघिल्लो आर्थिक वर्षमा 5 करोड 73 लाख समथिङ थियो राजस्व, यो आर्थिक वर्षमा 6 करोड 91 लाख 50 हजार।
ट्राफिक राजस्व।
भनेको मतलब हामी त एग्रेसिभ रूपमा गइराखेका छौँ, त्यो त तथ्याङ्कले पनि देखाउँछ होइन, त्यो गरिराखेका छौँ। तर त्यो गर्दै गर्दा पनि हामी सफिसियन्ट चाहिँ भइसकेका छैनौँ। हामी कारबाही गर्न तयार छौँ, कारबाही गर्छौँ। जस्तो त्यसको क्षमता अनुसार, त्यसको स्तर अनुसार र त्यसको डेस्टिनेसन अनुसार गर्छौँ। अब फेरि यसमा पनि विभिन्न खालका छन्। जस्तो भारवहन क्षमतालाई पनि एउटा नजिर रहेछ, सर्वोच्च अदालतबाट भएको नजिरमा यो उद्योग फ्याक्ट्रीहरूमा चाहिँ बोर्डरबाट 15 किलोमिटरसम्म निर्वाध रूपमा जान दिने भन्ने कुरा पनि कुनै समयमा फैसला भएको रहेछ। लगायतका ती कुराहरू निर्णयहरू पनि छन्। विभिन्न यातायात व्यवस्था विभाग लगायतबाट आएका निर्णयहरू, हाम्रो प्रहरी प्रधान कार्यालयबाट आएका निर्णयहरू छन्। ती निर्णयहरूको समग्रतामा हामीले पालना गर्दै हामीले चाहिँ गर्न सक्ने प्रोपरली राइट चाहिँ हामीले युज गरेका छौँ। हामीले जरिमाना काट्छौँ। जरिमाना काटिसकेपछि चाहिँ उहाँलाई हामीले छोड्न सक्छौँ, छोड्न पर्ने हुन्छ हामीले, किनभने जरिमाना काटेर फेरि हाम्रै नियन्त्रणमा राखिरहन सक्दैनौँ। अनि उहाँहरूलाई जरिमाना काटिसकेपछि चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ। त्यो सन्दर्भमा अन्य निकाय जस्तो यातायात कार्यालय, यातायात कार्यालयले पनि यो विषयमा अनुगमन गर्न सक्छ। सडक विभाग, सडक बिग्रियो, किन बिग्रियो, ओभरलोडका कारण सडक बिग्रियो भने सडक विभागले पनि ओभरलोडको कारण ओभरलोडका सवारी साधनलाई नियमन अनुगमन गर्न सक्छ। जस्तो नापतौल विभाग, नापतौल विभागले विभिन्न ठाउँमा काँटाहरू राखेर तौल पुल राखेर त्यो पनि अनुगमन गर्न सक्छ। लगायतका विभिन्न निकायले आफ्नो ठाउँबाट हामीले अनुगमन गऱ्यौँ भने यो समस्या समाधान गर्न सकिन्छ। धेरै ठुलो समस्या होइन, तर समस्यालाई एउटै निकायले मात्रै गर्ने भन्दा पनि सबै निकायको समग्रतामा कोलाबोरेटिभ तरिकाले काम गरियो भने चाहिँ सकिन्छ।
ए तपाईँहरूले काम गर्दा गर्दै तपाईँलाई चाहिँ यो असुल्ने भनेर चाहिँ आरोप चाहिँ बारम्बार लाग्ने गरेका छन् कि यो
होइन, यो असुल्ने आरोप त्यही त भने मैले असुल्ने आरोप लाग्छ, तर आरोप चाहिँ तथ्यहीन हो कि तथ्यसहित हो भन्ने कुरा
यहाँ पैसा माग्नु भएन, राजस्व तिर्नुपर्छ भनेर भन्नु पऱ्यो तपाईँहरूले।
होइन, यस्तो हुन्छ, त्यो चाहिँ सुनवाई कम्युनिकेसन ग्याप पनि हुन्छ कहिलेकाहीँ।
बाटोमा पब्लिक गर्छ।
जस्तो हाम्रो ट्राफिक प्रहरीले
तपाईँले गलत काम गर्नुभयो, पैसा बुझाउनु छ भने तपाईँले राजस्व तिर्नुहोस् भनेर भन्नु पऱ्यो नि त। अनि
एकदमै होइन, त्यही त हो, त्यो कम्युनिकेसन चाहिँ एकदम ग्याप हुन्छ। जस्तो काठमाडौँमा अहिले अनलाइन सिस्टम भइसकेको छ ट्राफिक जरिमाना काट्नलाई, अब त्यो सिस्टम यहाँ पनि हामीले रूपन्देहीमा लागू गऱ्यौँ भने त ट्राफिक प्रहरीलाई यो गुनासो आउँथेन नि। जस्तो हामीले सम्बन्धित ठाउँमा अनलाइन पेमेन्ट गर्ने, जस्तो तपाईँले मोबाइल ब्याङ्किङबाट आफ्नो जरिमाना पे गर्नुभयो भने त ट्राफिक प्रहरीलाई पैसा दिइराख्न आवश्यक भएन नि। तपाईँले पे गर्नुहुन्छ, त्यसको स्क्रिनसट ट्राफिक प्रहरीलाई पठाउनुहुन्छ, ट्राफिक प्रहरीले सवारी छोडिदिन्छ। हो, त्यो सिस्टममा चाहिँ हामी जानुपर्छ, किनभने काठमाडौँमा भ्यालीमा त्यो लागू भइसकेको छ, भ्याली बाहिर चाहिँ त्यो भएको छैन। अब त्यतातिर गयौँ भने, हामीले डिजिटल पेमेन्टतिर गयौँ भने चाहिँ अब ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई घट्दै जानु भने, अनि यो ट्राफिक प्रहरीले पैसा उठायो भन्ने कुरामा चाहिँ राजस्व उठाओस् कि जुनसुकै उठाओस्, त्यो चाहिँ कस्तो हुन्छ भने अनलाइन मार्फत पेमेन्ट भइसक्यो भने राजस्व तपाईँले जति तोकिएको जरिमाना तोकिएको छ त्यो तपाईँले तिर्नुहुन्छ, अनि तपाईँले तिरे बापतको जरिमाना बापतको तिरिसकेपछि सवारी फिर्ता लिएर जानुहुन्छ।
बिस्तारै हट्दै जान्छ यो। अनि असुल गरेको भए त 1.5 करोड बढी उठ्ने थिएन नि, होइन? त्यही भन्नु त।
असुल गरेको भए 1.5 करोड पनि उठ्ने थिएन र असुल गरेको भए म पनि यहाँ आएर यसरी बोल्न सक्थेन होला, किनभने हामीले हाम्रो दायित्व पुरा गर्छौँ र अर्कोले ल्याएको आरोप चाहिँ तथ्यसहितको आरोप भयो भने हामी त्यसमा छानबिन पनि गर्छौँ, अगाडि पनि बढ्छौँ र कारवाही पनि भइराखेको स्थिति छ, कारवाही पनि गरिन्छ। फेरि यो हुँदै होइन, केही पनि होइन भन्ने होइन, विगतमा भएका कुरा थिए, त्यही भएर नै यहाँहरूले कुरा उठाउनु भएको छ, प्रश्न उठाउनु भएको छ। तर अहिले त्यस्ता कुराहरू मिटिगेट गरेका छौँ हामीले। विभिन्न किसिममा हामीले हाम्रो मातहतका कर्मचारीहरूलाई हामी यो विषयमा निर्देशन दिन्छौँ, ब्रिफिङ गर्छौँ, अनि हामीले विभिन्न चेतावनीहरू दिन्छौँ, कारवाही गर्छौँ। त्यसले गर्दा हामी करेक्सन गर्दै जान्छौँ। यो आगामी दिनमा तपाईँहरूबाटै आएका सल्लाह सुझावहरूलाई हामीले करेक्सन गर्दै गर्दै गयौँ भने हामीले जसरी राजस्व पनि हामी कलेक्ट गर्दै जान्छौँ र हाम्रो प्राइम अब्जेक्ट सवारी दुर्घटना तर ट्राफिक म्यानेजमेन्टलाई पनि अगाडि बढाउँदै लान्छौँ।
यहाँ माधवराज पौडेलले तल फेरि प्रश्न गर्नुभयो, सहजीकरण जरिवाना मात्र हो सर भन्नुभयो। अनि यहाँ हाम्रो रामकृष्ण लोहनी सरले ओभरलोडलाई भार मिलान गर्ने कि जरिवाना लिएर छोडेर समस्या हल हुन्छ र भुस बोक्ने ट्रकलाई भम्बड लोडको नियम लाग्दैन र भन्नुभएको छ।
हो, एकदमै यहाँले भन्नुभयो जस्तो म आइसकेपछि लगभग 3-4 महिनापछि यो भुसले धेरै समस्या ल्यायो। एउटा गाडी चाहिँ यो सैना महिनामा भुस हालेको राखेर भुस लोड गरेर रोकिराखेको ट्रकमा एउटा कार छिरेर दुर्घटना भयो र 3 जनाको डेथ भएपछि यो के हो त भन्ने विषयमा हामीले फेरि भुसलाई के गर्न सकिन्छ भनेर लगभग भुसको गाडीहरूलाई मैले 2-3 दिन जति जहाँको त्यहीँ रूपन्देहीमा स्टपै गरेर राखेँ कि। अनि त्यसपछि समस्या के आइदियो भने उहाँहरूले आफ्नो व्यवसाय त गर्न पाउनु पर्यो। उहाँहरूले के भन्नुहुन्छ भने के अरे उहाँहरूलाई मैले के भने ढालाभन्दा माथि नलानुहोस्, भबर उहाँले भने जस्तो भबरभन्दा माथि नलानुहोस्, जानै दिन्न भनेर हामीले रोक्यौँ। रोक्दाखेरि पनि समस्या के भयो भने तपाईँले अघि भने जस्तै व्यवसायीहरूले पनि त हाम्रो व्यवसाय गर्न पाउनु पर्यो भन्ने कुरा सन्दर्भमा उठिसकेपछि मैले होइन तपाईँहरूले व्यवसाय गर्न पाउनुहुन्छ, तर तपाईँहरूले लगेको चिजलाई चाहिँ तिरपालले ढाक्नुपर्छ, अनि पछाडि चाहिँ रातो अक्षरले नम्बर प्लेट लेख्नुपर्छ र सावधान भनेर लेख्नुपर्छ। भुस परालको सन्दर्भमा यहाँले गरेको कुरा एकदम सही हो। रातो अक्षरले खतरा भनेर लेखियो र अनि दूरी कायम गर्नुहोस् भनेर लेखियो भनेपछि अनि त्यो चाहिँ पछाडिबाट आउने सवारी साधनले त्यसलाई चाहिँ डिस्टेन्स मेन्टेन गर्छ र अलि सजग भएर चलाउँछ।
त्यो चाहिँ छड बोक्ने ट्रकको हकमा, ट्रक ट्र्याक्टरमा।
छड बोक्ने ट्रक ट्र्याक्टर यो विषयमा पनि लागू हुन्छ। जस्तो ट्रक ट्र्याक्टरहरूमा चाहिँ हामीले एउटा ब्यानर पनि यो प्रदेश ट्राफिकले हामीलाई प्रोभाइड गरेको छ, खतरा भनेर, दूरी कायम गर्नुहोस् खतरा भनेर त्यो ब्यानर हामीले राख्छौँ। र अनि त्यो सम्बन्धित व्यवसायीहरूलाई चाहिँ तपाईँहरूले छडै नबोक्नुहोस्, छड नै नलानुहोस् भन्ने होइन, लानुहोस् तर सेफ्टी तरिकाले लानुहोस् र त्यसको पछाडि पनि एउटा खतराको चिन्ह होइन, यो चाहिँ दूरी कायम गरिएन भने खतरा हुनसक्छ भनेर रातो ब्यानर हुन्छ अथवा अन्य कुनै साङ्केतिक चिन्ह राखेर चाहिँ सवारी आवागमन गराउनुहोस् भन्ने सन्दर्भमा हामी पनि लागिरहन्छौँ। जस्तो बाटोमा हामीलाई तत्काल कहिलेकाहीँ फोन आउँछ, यसरी गइराखेको छ। यो म 4-5 महिना अगाडि यहाँ हाम्रो भैरवाबाट पर्सरी जाँदाखेरि एउटा ट्र्याक्टरमा ट्रकमा सवारी लोड छड लोड भएको थियो, छड चाहिँ लत्रिएर तल पिच चाहिँ घिसारिँदै गएको रहेछ कि। मलाई तत्काल फोन आयो, त्यो फोटो खिचेर मेरो भाइबरमा फोटो पनि आयो। अनि तत्काल मैले ट्राफिक प्रहरी पठाएँ, ट्राफिक प्रहरीलाई रोकियो, जरिमाना नि गरियो, अनि त्यसलाई फेरि रोकेर अर्को दुईवटा सवारीमा राखेर अनि त्यसलाई माथि बाँधेर नलत्रिने बनाएर लगेको इतिहास पनि छ। हामीले त्यसरी गर्छौँ काम।
यहाँ फेरि अर्को दुईवटा प्रश्न आएका छन्। पशुपति भट्टराईले thank you for traffic information भन्नुभएको छ। गुरुङ बिसनले उहो बेच्नेले पम्पसेटबाट ठेला गुडाइरहेको हुँदा यसको लाइसेन्स गाडीको कागजपत्र चाहिन्छ कि नै सोध्नु भएको छ। त्यसै गरी 6 लेन बाटोको सर्भिस लेनमा वान वे सवारी साधन चलाउन हुनु भन्नुभएको छ। पशुपति भट्टराईले सर्भिस लेन भनेको हाइवे हो, निस्किने बाटो हो, सो वान वे होइन, पार्किङ क्लियर ठिक छ भन्नुभएको छ। विशाल रौनियारले केशव सर एउटा असल राम्रो इमान्दार छविको व्यक्ति हुन्, उहाँ तपाईँको प्रशंसा गर्नुभएको छ, उहाँको कार्यकाल सफल रहोस् भनी सरलाई शुभकामना दिन्छु भनेर विशाल रौनियारले भन्नुभएको छ।
Thank you Vishalji. अब मैले होइन यस्तो छ, होइन जुन मोटरबाट चल्ने सवारी साधनको हकमा कागजपत्र चाहिन्छ है, मोटर यान्त्रिक रूपमा जुनसुकै सवारी साधन चल्छ उसको लागि चाहिँ कागजपत्र आवश्यक छ।
बाटोमा उखु बेच्नेहरूको हकमा के छ अनि कागजपत्र चाहिन्छ कि चाहिँदैन? जस्तो टेम्पो चलाउँछन् त्यसको लागि के छ अनि यान्त्रिक विधिबाट चल्ने?
यान्त्रिक छैन, सामान्य धकलेर जो हामी ठेला भन्छौँ, धकलेर लाने सवारी साधनको हकमा जस्तो साइकल क्याटेगोरीमा वर्गमा जुन पर्छ त्यसको लागि चाहिँ लाइसेन्स कागजपत्र आवश्यक पर्दैन। र त्यो यान्त्रिक माध्यमबाट चल्ने जुनसुकै सवारी साधनको कागजपत्र चाहिँ आवश्यक पर्छ, जरुरी पर्छ।
यहाँ भगवती प्रसाद अर्यालले 6 लेन बाटोको सर्भिस लेनमा वान वे सवारी साधन चलाउने हुनुपर्ने हो, तर बुटोल भैरुवा रुटमा यसको स्थिति के छ, पुलिसको ध्यान गएको छ कि छैन भनेर भन्नुभएको छ।
एकदम जायज कुरा गर्नुभयो उहाँले। जस्तो यो कन्सेप्ट नै त्यही हो कि उहाँले भनेकै कुरा हो। जस्तो 6 लेनमा 6 लेन सडक खण्ड बनाएकै के का लागि हो भने सर्भिस लेन चाहिँ सर्भिस दिने सवारी साधनका, सर्भिस दिने भनेको को त? सार्वजनिक सवारी साधन, माल सामान्य लोड अनलोड, माल अनलोड लोड अनलोड गर्ने सवारी साधन र कम दूरीमा चल्ने सवारी साधन चल्ने चाहिँ सर्भिस लेनबाट हो। र त्यो सर्भिस लेन चाहिँ हाम्रो कम्प्लिट भइसकेको अवस्था छैन अहिले पनि। जस्तो सिद्धार्थ नगरपालिकाको यो डन्डा अगाडिको बाटोमा अहिले पनि त्यहाँ पुल निर्माण नभएका कारणले गर्दा सर्भिस लेन कम्प्लिट हुनु भएको छैन। हामीले जब सर्भिस लेन कम्प्लिट भइसकेपछि सडक विभाग र यातायात कार्यालय लगायतका सँग निकायसँग कोअर्डिनेट गरेर हामीले तुरुन्तै सर्भिस लेन सुचारू गर्नुपर्छ। सर्भिस लेन सुचारू गरिसकेपछि के हुन्छ भने सडक दुर्घटना न्यूनीकरण हुन्छ। कसरी हुन्छ भने सार्वजनिक सवारी साधन र कम दूरीमा चल्ने सवारी साधन, सेवा दिने सवारी साधनहरू चाहिँ सर्भिस लेनबाट चढ्यो भने द्रुत गतिमा चल्ने सवारी साधन र लामो दूरीमा चल्ने मालवाहक तथा यात्रुवाहक सवारी साधन मेन लेनबाट चल्यो भने त दुर्घटना त्यसै पनि कम हुन्छ। अहिले त समस्या के छ भने छोटो दूरीमा चल्ने होस्, लामो दूरीमा चल्ने होस्, तीव्र गतिमा चल्ने होस्, सामान्य गतिमा चल्ने होस्, सबै सवारी साधन एउटै सडकमा छ क्या। अनि छोटो लामो छिटो दूरीमा जानेलाई हतार हुन्छ, उसलाई छिटो जानुपर्ने हुन्छ, अनि छोटो गतिमा जानुपर्नेलाई सामान्य गतिमा गइरहेको हुन्छ, अनि ती दुईटा बिच कन्ट्राडिक्सन हुन्छ र दुर्घटना हुन्छ। यो कुरामा चाहिँ सर्भिस लेन कम्प्लिट हुने बित्तिकै चाहिँ हामीले यो सर्भिस लेनलाई चाहिँ सर्भिस लेनकै तरिकाले भनेको 6 लेन परियोजनाको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट अनुसार चाहिँ हामीले सञ्चालन गर्नुपर्छ र त्यो विषयमा म अगाडि बढ्छु।
के सर अब छोटकरीमा भनिदिनु होला, सवारी दुर्घटना हुने कारणहरू के के हुन् छोटकरीमा बुँदागत रूपमा?
सवारी दुर्घटना हुने कारण जम्मा चारवटा कारण छन्। एउटा मानवीय कारणले सवारी दुर्घटना हुन्छ, एउटा यान्त्रिक कारणले सवारी दुर्घटना हुन्छ, एउटा भौगोलिक कारणले हुन्छ भने एउटा मौसमको कारणले दुर्घटना हुन्छ। अब सवारी दुर्घटनाको यो हामीसँग दुर्घटना भएको तथ्याङ्कलाई चाहिँ एनालाइटिकल्ली हेर्ने हो भने चाहिँ सवारी दुर्घटनाको मुख्य मेजर कारण भने दुईवटा हुन्छ, एउटा तीव्र गति, एउटा चालकको लापरवाही र अनि त्यसपछिका अन्य मैले भनेका क्याटेगोरीभित्र पर्छन्। हो, यो तीव्र गति भनेको चाहिँ मानवीय कारण हो, मानवीय गल्तीले गर्दा तीव्र गति हुन्छ र अनि दुर्घटना हुन्छ। अब यसका लागि हामीले के गर्ने त भनेको चालकलाई प्रशिक्षण दिने हो, जति सक्दो चालकलाई प्रशिक्षण दिने हो, सडकमा चेक जाँच गर्ने हो, तीव्र गति भएकोलाई नचला, तीव्र गतिमा चलाउनु हुँदैन है, तपाईँ दुर्घटना हुन सक्नुहुन्छ भनेर उहाँलाई अवेर गराउने हो र दुर्घटना न्यूनीकरण गर्ने हो। र मौसमको कारण छ, अहिले बर्सातको समय छ, अब बर्सात पानी परेको छैन, अब पानी पर्ने बित्तिकै सडकको स्तर एकदम कम हुन्छ, सडक कहीँ भाँसिने हुन्छ, कहीँ दब्ने हुन्छ, कहीँ पहिरो जाने हुन्छ। ती कारण ती ठाउँहरूमा पनि एकदमै चलाउँदाखेरि सवारी चालकले एकदमै ध्यान दिनुपर्छ। कहीँ बाढी आउँछ, बाढीले बगाउँछ, हो ती दुर्घटनाहरू न्यूनीकरण गर्नलाई अहिलेको लागि चाहिँ यो मौसमको कारणले गर्दा हुने दुर्घटनाहरू रोक्नुपर्छ भने कहीँ चाहिँ भौगोलिक कारण, सडकको अवस्था, जो घुमाउरो सडक छ, घुम्ती सडक छ, बाढी पहिरो आयो, रुख ढलेर दुर्घटना भयो भने त्यस्ता कारणहरूले पनि दुर्घटना हुन सक्छ। ती चाहिँ त्यसमा चाहिँ चालक चाहिँ अलि बढी सचेतन। हामीले सोसियल मिडियामा देखिरहेको हुन्छौँ, जस्तो मुगलिन सडक खण्डमा गाडी गुडिरहेको हुन्छ, माथिबाट ढुङ्गा खसेर गाडी दुर्घटना भएको अवस्था हुन्छ, काहीँ गाडी चलिरहेको हुन्छ, माथिबाट खोलाले बगाएर गाडी दुर्घटना भएको अवस्था हो। ती कारणहरू हुन्छ। यी मुख्य चारवटा कारण हुन्। सबैभन्दा मेजर कारण मानवीय हो, त्यसपछि यान्त्रिक हो, त्यसपछि भौगोलिक हो, त्यसपछि मौसम हो।
यान्त्रिक।
यी चारवटा कारणलाई हामीले मिटिगेट गर्न सक्यो भने सवारी दुर्घटनामा हामीले धेरै ठुलो सफलता पनि हात पार्छौँ।
के सर अब हामी कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। जाँदा जाँदै आफ्नो कार्यक्षेत्रका जनता अथवा यो कार्यक्रम हेर्नु सम्पूर्ण जनताहरूलाई, जो आम चालक हुनुहुन्छ, आम चालक मात्र होइन, बाटोमा हिँड्ने पैदल यात्री, फुटपाथमा हिँड्ने यात्रीहरूलाई पनि के भन्न चाहनुहुन्छ, विशेष गरेर दुर्घटना न्यूनीकरणका लागि र सुरक्षित यात्राको लागि?
अब जाँदा जाँदै एकदम एकदम सुरक्षित यात्राको लागि सबैलाई मैले ट्राफिक प्रहरीले चाहिँ के अनुरोध गर्छ भने ट्राफिक नियम ट्राफिक प्रहरीका लागि होइन, तपाईँ सर्वसाधारणका लागि हो, आफै आफ्ना लागि हो। ट्राफिक नियम पालना गर्नु भनेको आफै सुरक्षित हुनु हो र सडक भनेको एउटा गुड्ने सवारी साधनका लागि होइन, सबैका लागि हो। हिँड्नेका लागि पनि हो, गुड्नेका लागि पनि हो, व्यवसायीका लागि पनि हो, सुरक्षाकर्मीका लागि पनि हो र अन्य अन्य सम्पूर्ण निकायहरूका लागि सडक हो भने सबैले ट्राफिक नियमको पालना गरियो र ट्राफिक दुर्घटनालाई न्यूनीकरण गरियो भने तपाईँ हामी सेफ्टी हुन्छौँ, सुरक्षित यात्रा गर्छौँ र सुरक्षित ट्राफिक व्यवस्थापन गर्छौँ र देश जसले गर्दा हाम्रो ट्राफिक व्यवस्थापन राम्रो भयो भने हाम्रो बाहिरी बनावट के छ त, हामी कस्तो सोसाइटीमा हुर्केका छौँ, हाम्रो सहर कस्तो छ भन्ने कुरा पनि त्यसले डिटरमाइन गर्छ। त्यसकारण चाहिँ ट्राफिक नियमको पालना सँगसँगै ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीलाई सघाउनुहोस्, सहजीकरण गरिदिनुहोस्, ट्राफिक प्रहरीलाई सल्लाह सुझाव दिनुहोस्। आगामी दिनमा ट्राफिक प्रहरीले अझ गर्नुपर्ने नयाँ कामहरू यसरी यहाँ अहिले जति यो कार्यक्रममा जसरी सुझावहरू उहाँहरूले दिनुभयो, धेरै कुराहरू दिनुभएको छ, यी कुराहरू कतिपय गुनासाहरू छन्, कतिपय सुझाव छन्, कतिपय धन्यवाद पनि दिनुभएको छ। ती कुराहरूलाई चाहिँ हामीले केलाउँदै आगामी दिनमा अन्य तयहरू, नयाँ बाटोहरू तय गर्छौँ। जस्तो मैले अघि भन्न छुटाएँ, यो बर्मेली टोलमा एकदमै धेरै दुर्घटना हुन्थ्यो, हामीले त्यो सडक ब्लक गऱ्यौँ। त्यो ब्लक गर्दाखेरि धेरै अप्ठ्यारो परेको छ, किनभने तल देवकोटा चोक गएर घुमेर आउनुपर्छ। तर त्यो हुँदै गर्दा चाहिँ हामीले धेरैजनाको ज्यान पनि त जोगाएका छौँ। त्यो सडक ब्लक गरेपछि अहिले एकजनाको पनि दुर्घटना भएको छैन। त्यो भनेको के हो भने तपाईँ हाम्रो कोलाबोरेटिभ तरिकाले हो, तपाईँहरूले सजेसन दिनुहुन्छ अनि हामी त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, अनि त्यो इम्प्लिमेन्ट भइसकेपछि हामी सुरक्षित यात्रा गर्छौँ। त्यसकारण आगामी
तर अहिले पनि त्यो बर्मेली जुन तपाईँ त्यो बर्मेली टोलमा डिभाइडर राख्नुभयो भने बाटो ब्लक गर्नु भने त्यो उताबाट त्यो बिजुला मेडिकलबाट छिरेर दुईवटा सडकको बिचको बाटोमा जुन तपाईँको त्यो
डिभाइडर छ।
डिभाइडर छ नि, डिभाइडरबाट चाहिँ मोटरसाइकल वारिपारी गर्ने प्रचलन छ नि अझै हो।
हो, एकदम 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 हो, त्यो यस्तो छ।
यस्ता जनताहरू पनि छन्, यो
हो, त्यो विषयमा त अब फेरि पनि कुरा गरौँला, यहाँले समय सिद्धिसक्यो भन्नुभएको छ। मैले कतिपय त त्यहाँ ट्राफिकले फेला पारेर कारवाही पनि गरेको छ कि, अनि किन यसो गरेको भने हतार छ भन्नुहुन्छ कि। हतार त एउटा कुरा छ, 5 मिनट ढिलो चाँडो होला, तर त्यो 5 मिनट ढिलो चाँडोले मान्छेको त्यहाँ ज्यान गयो भने के हुन्छ नि, सकेन सधैँभरिको लाइफ हो। त्यो कुरामा चाहिँ यहाँहरूले पनि सबैजनाले यो जति सुन्नु भएको छ, देख्नु भएको छ, हेर्नु भएको छ, न्युज पढ्नु भएको छ, सबैजनाले ट्राफिक नियम पालना गर्नुहोस्। 5 मिनट ढिला जाँदैमा केही पनि हुँदैन, तर 5 मिनट छिटो जान्छु भन्दै गर्दा दुर्घटना भएर तपाईँको ज्यान गयो भने एकचोटि पाएको जीवन चाहिँ सधैँको लागि सकिन्छ, पाइँदैन।
बार बार पाइँदैन।
त्यसकारण सबैजनाले ट्राफिक नियमको पालना गर्दै अगाडि बढौँ।
जाने बेला दुईजनाले फेरि प्रश्न पठाउनु भएको छ यहाँ।
सल्लाह सुझाव
अमृत बस्याले बर्मेल टोलमा जथाभावी बाइकहरू वारिपारी गरेको देखिन्छ, यी प्रश्न हो। जबकि त्यहाँको बाटोमा वारिपारी गर्ने ठाउँ नहुँदा पनि वारिपारी गर्दा दुर्घटनाको जोखिम देखिन्छ, सम्बन्धित निकायले ध्यान दियोस् भनेर भन्नुभएको छ।
होइन, त्यो यस्तो छ। अब हामीले ब्लक मात्रै गर्ने होइन, हामीले फेरि एउटा भाटभटेनी र बर्मेल टोलको बिचमा
सायद त्यो ब्लक चाहिँ नि तपाईँको ब्लक गर्नुभन्दा एक हप्ता अगाडि गरेको भए स्याङ्जा चापाकोटको बाउ छोराको ज्यान जाँदैन थियो स्कुलमा।
यस यस ज्यान जाँदैन थियो। यस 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 त्यो मलाई पश्चाताप पनि लागेको छ, किनभने म यो ट्राफिक प्रहरीमा आउनुभन्दा अगाडि जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा भन्थेँ, किनभने एक वर्षमा मैले 5वटा दुर्घटना हेरेँ, 5वटै दुर्घटनामा 5 जनाको ज्यान गयो कि लास्ट दुर्घटनामा बाबु छोराकै ज्यान गयो। भनेको मतलब के हो भने सडक संरचना र ट्राफिक व्यवस्थापन कमजोरी हुँदाखेरि पनि त मान्छेको ज्यान गइरहेको छ। तर त्यो कतिपयलाई समस्या हुँदाहुँदै, कतिपयलाई अप्ठ्यारो पर्दा पर्दै हामीले चाहिँ मान्छेको ज्यान जोगाउनु चाहिँ सबैभन्दा ठुलो कुरो हो। एकजना व्यक्तिको ज्यान जोगाउनु भनेको हाम्रो धेरै ठुलो सफलता मानिन्छ। त्यसकारण ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापन सँगसँगै सवारी दुर्घटना न्यूनीकरणमा
यहाँ पशुपति भट्टराईले मलाई लाग्छ बुटोल भैरुवा सडकमा सर्भिस लेन भनेको पार्किङ एरिया भन्ने सवारी चालक र धनीको बुझाइ छ, त्यहाँ गुड्ने कि पार्किङ गर्ने भन्नुहुन्छ।
एकदम एकदमै सही कुरा गर्नुभएको छ।
राम्रो प्रश्न।
यो कुरामा म पनि सहमत छु। सवारी सर्भिस लेन पार्किङ गर्नका लागि अवश्य होइन, पार्किङ अहिले जसरी त्यो प्रयोग भइरहेको छ त्यो चाहिँ बिस्तारै हामीले मिटिगेट गर्दै लानुपर्छ। सर्भिस लेन सर्भिस सेवा दिने सवारी साधनका लागि हो, सर्भिस दिने सेवा सवारी साधन गुड्नका लागि हो। त्यो चाहिँ हामीले जब वान वे गराउँछौँ र सर्भिस लेन चलाउँछौँ, सर्भिस लेन चलाइसकेपछि त्यहाँको पार्किङ त अटोमेटिक हट्नै पर्छ र हटिहाल्छ पनि।
हस्, हामीलाई समय दिनुभयो जिल्लाको ट्राफिक व्यवस्थापनको विषयमा आएका समस्याहरूको बारेमा, तपाईँलाई लागेका आरोपका विषयमा चाहिँ धेरै कुराकानी भयो। आशा छ तपाईँको कार्यकालमा तपाईँको आफ्नो कार्यक्षेत्रमा ट्राफिक व्यवस्थापन राम्रोसँग हुनेछ, ट्राफिक पार्किङले चाहिँ नि उचित स्थान पाउनेछ र पब्लिकहरूले चाहिँ नि जहाँ जाँदा पनि सहज रूपमा चाहिँ पार्किङ व्यवस्थापन गर्न पाउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। आजको तपाईँको समयको लागि यहाँलाई हाम्रो सम्पूर्ण युनिटको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै शुभरात्रि भन्छु।
हवस्, thank you यहाँलाई पनि। न्यूज ओके टिमले मलाई यहाँसम्म बोलाएर ट्राफिक प्रहरी र ट्राफिक प्रहरीले गरेका काम कारबाहीहरू र मेरा व्यक्तिगत अथवा अफिसियल धारणाहरू राख्न दिनुभएकोमा र ट्राफिक जनचेतना फैलाउने काममा यहाँले पनि यो ठुलो सहयोग गर्नुभएकोमा यो न्यूज ओके टिम सम्पूर्णलाई धन्यवाद दिँदै फेरि भेट्ने बाचा गर्छु। हवस्, नमस्कार।